नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै तात्तातो विषय र अत्यन्तै गरमागरम बनेको युक्रेन रुसको लडाइँसँग जोडिएको अमेरिका र अमेरिकाको नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसको त्यो ओभल भवनमा जसरी युक्रेनका राष्ट्रपति जेलेन्स्कीसँग आफ्नो प्रस्तुति देखाए, यो कूटनीतिक हिसाबले कस्तो खालको कूटनीतिक व्यवहार हो कि सारा सञ्चार माध्यमको अगाडि भूगोलको हिसाबले युक्रेन सानो होला तर एउटा देश हो, एउटा देशको राष्ट्रपति हो, आफू आफ्नै समकक्षी युक्रेनको राष्ट्रपति जेलेन्स्कीलाई अमेरिकाका राष्ट्रपति र उपराष्ट्रपतिले जुन किसिमको व्यवहार गरे यो ठिक थियो, यो सही थियो? युक्रेनका राष्ट्रपतिका कारण युक्रेन जलेको छ, खरानी भएको छ, उनी त्यही अमेरिकाले काँधमा राखेर शिकार गर्न पठाएको अब कुकुर जस्तो भएर मृगको शिकार गर्न गएका थिए। आज त्यही अमेरिकाले काँधबाट पछार्दा उनी कुन हालतमा पुगे? के विश्वमा साना देशहरूको अस्तित्व समाप्त भएको हो? ठुला देशहरू एक ठाउँमा आउँदाखेरि अब साना देशहरूको अस्तित्व सङ्कटमा परेपछि कसरी जोगिने, यो अवस्था सिर्जना भएको हो। योभन्दा चुरो कुरो र डरलाग्दो कुरो युक्रेन र रुसको लडाइँ किन भयो, कसरी भयो, कसका कारण भयो, अब युक्रेनको सुरक्षा कसले गर्ने, युक्रेन सुरक्षित रहन्छ कि रहँदैन? अमेरिकाको व्हाइट हाउसबाट रन्थनिएका जेलेन्स्की जब युरोप पुगे, बेलायतका प्रधानमन्त्रीले 2.26 अर्ब पाउन्डको चाहिँ सहयोग घोषणा गरे। यो युरोपले कहिलेसम्म थेग्न सक्ने? युरोप आफै उत्तानो टाङ लाग्ने अवस्थामा पुगेको छ। युरोपले सहयोग गरेर रसियासँग कहिलेसम्म लड्न सक्छन् जेलेन्स्की? अब अमेरिकासँगको सम्बन्ध बिग्रिसकेपछि युक्रेनको सुरक्षा के? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा प्रभाकर शर्मा हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय सीमाविदका रूपमा परिचित हुनुहुन्छ। त्यति मात्रै होइन, सीमा सम्बन्धी अनुसन्धानकर्ता हुनुहुन्छ, भू राजनीतिको विश्लेषण गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, उहाँ रसियामै बसेर पढ्नु भएको हुनाले पनि रसिया युक्रेन राम्रैसँग बुझ्नु भएको छ। उहाँसँग यिनी विषयमा केन्द्रित भएर संवाद गर्नेछु र जेलेन्स्कीबाट नेपालका जेलेन्स्की बन्न खोजेकाहरूले सिक्नुपर्ने के छ? नेपालमा पनि सीमाको विवाद छ, भारतसँग लिपुलेख लिम्पियाधुरा कालापानीको जुन विवाद आजसम्म पनि जस्ताको तस्तै छ। कुनै दिन हामीले पनि त्यस्तो अवस्था बेहोर्नु पर्ने हो कि सीमाको विषयले पनि, सीमा मिचिएर पनि साना देशले ठुला देशबाट हुर्मत लिइरहेको अवस्था छ। अब के होला? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै यस्तै विषयमा केन्द्रित भएर हामी प्रभाकर शर्मासँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा प्रभाकर शर्मालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते। नमस्ते उमेशजी, नमस्ते।
यहाँसँग दोस्रो पटक कुराकानीमा जुटेको छु।
यहाँ हजुर, दोस्रो पटक भयो।
यसअघि पनि हामीले अन्तर्राष्ट्रिय सीमाको विषयमा केन्द्रित भएर यहाँसँग कुरा गर्दा लिपुलेख लिम्पियाधुराका विषयमा पनि कुरा गरेका थियौँ।
गरेका थियौँ हामीले।
अहिले हामी समग्रमा जियोपोलिटिक्समा केन्द्रित भएर भू राजनीतिकै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ।
एक्ज्याक्टली हो।
यो त रसिया बसेर पढ्नु भएको हो। खास रसिया र युक्रेनको लडाइँ किन भयो? यो जेलेन्स्की आउनुभन्दा अगाडि नै यानुकोभिचकै पालाबाट सुरु भएको भन्ने हामी पढ्छौँ, देख्छौँ, सुन्यौँ। अहिले जेलेन्स्की चाहिँ अचानोमा परेका छन् खासमा भन्ने हो भने। खास युक्रेन र रसियाको लडाइँको कारण के थियो? 3 वर्ष अगाडि के कारणले लडाइँ सुरुवात भएको थियो? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। यो चाहिँ एकदम इन्ट्रेस्टिङ क्वेसन छ।
हजुर
यसको चाहिँ नि अब लडाइँको बिउ चाहिँ नि के हो भनेदेखि जब चाहिँ नि बर्लिन वाल छ नि, बर्लिन वालको चाहिँ नि जब चाहिँ नि फुटाइयो, त्यसपछि चाहिँ नि अब के भने जर्मनी एकीकरण, जस्तै इस्ट जर्मनी र वेस्ट जर्मनी एउटै देश बन्ने भएपछि के भयो भने रेगनको टाइममा जेम्स बेकर चाहिँ नि फरेन मिनिस्टर, I mean expert हुँदाखेरि उसले चाहिँ नि के भनेको थियो भने रसिया अब नेटो त थिँदै थियो, पहिला वार्सो प्याक्ट पनि थियो, जुन रसियाको चाहिँ नि अब नेतृत्वमा वार्सो प्याक्ट थियो भने अमेरिकाको नेतृत्वमा नेटो थियो होइन।
हजुर,
यिनीहरूको चाहिँ नि कोल्ड वार, सिद्ध युद्ध भन्ने चाहिँ नि चलिरहेको थियो। अब सिद्ध युद्धको चाहिँ नि बखतमा चाहिँ नि अब यो चाहिँ नि के भयो भने अब सोभियत सङ्घ विघटन भयो, विघटन भए त कमजोर भयो। अनि 15वटा अब यो चाहिँ नि सोभियत सङ्घका राष्ट्रहरू त विभाजित भएर एउटा सिङ्गो 15वटा भए, एउटा सोभियत सङ्घ विभाजित भएर 15वटा भए।
15वटा राज्य।
अब 15वटा हुँदाखेरि गर्बाचोभको टाइममा म त्यहीँ थिएँ, एकदम हिस्टोरिकल इभेन्ट र त्यो मैले फलो पनि गरिरहेको थिएँ। अब हामी प्रायः नेपालीहरू पोलिटिक्समा नै इन्ट्रेस्ट राख्छौँ, त्यसमाथि अब उतै भएको बेलामा यो हिस्टोरिकल चाहिँ नि मोमेन्ट भएर झन् इन्ट्रेस्ट गयो कि। अब यो चाहिँ एरिक होनिकर भन्ने चाहिँ नि जर्मनीको चाहिँ नि ऊ चाहिँ नि ऊ थियो, राष्ट्रपति थियो एरिक होनिकर भन्ने। अब उतातिर चाहिँ नि यो चाहिँ नि हेलमट कोल जस्तो लाग्छ मलाई, उताको चाहिँ नि पश्चिमतिर, पश्चिम जर्मनीतिर। र यो चाहिँ नि के भने यो बर्लिन वाल चाहिँ नि अब यो चाहिँ नि अब सोभियत सङ्घ विघटन भएपछि बर्लिन वाल पनि अब इस्ट र इस्ट जर्मनी चाहिँ नि अब एकीकृत हुने अथवा चाहिँ नि युनिफिकेसन हुने, हेर्नुहोस् त एउटै जर्मनी हुने भनेपछि अनि चाहिँ नि के भइदियो भने अब रसियाले शर्त के राख्यो भने अब नेटो चाहिँ नि हामीतिर चाहिँ नि ल्याउनु भएन, सैनिकहरू अब हटाउनु पर्यो होइन, एक हुने शर्तमा चाहिँ नि त्यो राखेको मूल धारको आउनु भएन होइन, नेटो चाहिँ नि उता रसियातिर अथवा चाहिँ नि पूर्वतिर चाहिँ नि फैलिनु भएन, त्यो शर्तमा चाहिँ नि भएको हो।
एउटै जर्मनी हुने, दुईटा जर्मनी एक हुने शर्त चाहिँ उसले त्यो राख्यो, नेटो चाहिँ आउनु भएन जर्मनीमा। त्यो शर्तमा
तर अब विभिन्न उसमा अब चलखेलमा अब यो त के अरे सन्धि त गरेको थिएन, लेख्या त थिएन केही पनि, मौखिक थियो। तर त्यो आश्वासन दिनु पनि ठुलो कुरा हो होइन। अब यो सिद्ध युद्ध अब भनौँ न, अब यो चाहिँ नि बन्द हुनुको कारण त्यो पनि हो कि नभए रसियाले मान्ने थिएन होला अथवा चाहिँ नि अरू दबाब हुन्थ्यो होला, त्यो अर्कै पाटो छ। तर त्यो भएपछि के भइदियो भने अब पूर्वी अब यो सोभियत ब्लक भनौँ न, अब पोल्यान्ड भयो, अब यिनीहरू पोल्यान्ड भयो, चेकोस्लोभाकिया भयो, स्लोभेकिया, हङ्गेरी भयो होइन, यी सबहरू चाहिँ नि के भयो त नेटोभित्र आए के, नेटोभित्र आए। र चाहिँ नि अब यो बाल्टिक स्टेट्सहरू भयो, बाल्टिक स्टेट्सहरू पनि आए भन्दाखेरि त अहिले नेटोमा त सदस्यहरू त अब कति 27-30वटा भइसक्यो होइन, अझ हुने क्रममा पनि छ। तर अब हुने क्रम भने तापनि अब नेटो त भङ्गै हुने स्थिति आइरहेछ अहिले। एकदम यो जियो पोलिटिकल एकदम यो चाहिँ नि क्राइसिस भन्छु म, यो अहिले आइरहेछ के यो चाहिँ नि। अब कसरी यो लडाइँ सुरु भयो भन्दाखेरि यही कारण हो।
युक्रेन र रुसको
अब उक्रेन चाहिँ नि अब नेटोमा रुसबाट टुक्रेको, अब उक्रेन चाहिँ नि उता जान्छु भन्यो, नेटोमा जान्छु भन्यो, अब युरोपियन राष्ट्रहरूले पनि ल आइज नेटोमा भन्यो, अब अमेरिकाले पनि पहिला त भनेकै हो नेटोमा आइज भनेर राख्छु भनेर, तर अहिले चाहिँ नि पुटिनले त मानेकै थिएन।
रुसबाटै टुक्रे होइन त। यानुकोभिचको पालामै नेटोमा आउन आह्वान गरेका थिए
थिए यहाँनिरको के अरे पालातिर भनौँ न, अब यो चाहिँ नि मैदानवाला चाहिँ नि जुन मैदान रेभोल्युसनमा चाहिँ नि जुन आयो नि, त्यहाँ चाहिँ नि अब हाम्रो तपाईँलाई याद होला यो के अरे हाम्रो भिक्टोरिया नुलन भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ नि एकदम अब अन्तर्राष्ट्रिय विज्ञ, अब ऊ चाहिँ नि उक्रेनको चाहिँ नि अब एकदम विज्ञ हुनुहुन्थ्यो।
मैदान रेभोल्युसन,
उहाँले चाहिँ नि के भने जसरी पनि उक्रेनलाई चाहिँ नि उता नेटोमा राख्ने, युरोपियन युनियनमा राख्ने त थिँदै थियो, र चाहिँ छुट्टै राष्ट्र बनाएर चाहिँ नि उक्रेन चाहिँ नि अब रसियालाई चाहिँ नि ऊ गर्ने भन्ने चाहिँ नि भयो कि ऊ रसियालाई खतरा महसुस हुने भएर पुटिनले चाहिँ यो कुरा मानेको थिएन होइन।
नेटो रसियालाई खतरा महसुस
अब 2008देखि चाहिँ नि अब पहिला चाहिँ के भने जुन आणविक चाहिँ नि हतियारहरू जुन चाहिँ नि थियो उक्रेनमा सोभियत सङ्घ हुँदाखेरि जुन चाहिँ नि अब भनौँ सोभियत सङ्घ विघटन भएको त अब तपाईँलाई थाहै छ होइन, उसको अब गोर्बाचोभकै पालामा विघटन भयो।
र सोभियत सङ्घ हुँदाखेरि के
त्यस पछाडि चाहिँ नि अब अर्ली 1990sमा भयो। त्यसपछि अब हाम्रो चाहिँ नि बोरिस येल्सिन आए, बोरिस येल्सिन पछि फेरि भ्लादिमिर पुटिन आए। अब भ्लादिमिर पुटिन आएको पनि 25 वर्ष जति भइसक्यो होइन। उसले अब देशलाई चाहिँ नि उसले चाहिँ नि सम्हालेर राखेर ढलेको रुसलाई उसले चाहिँ नि जे होस् चाहिँ नि एउटा उठाए।
ढलेको रुसलाई उठाए।
र उसलाई के फिलिङ भएको छ भने म चाहिँ नि यस्तो सोभियत इम्पायर रुल गरेको, मैले सोभियत सङ्घमा चाहिँ नि यस्तो शक्तिशाली देश भएको सोभियत सङ्घ थियो भने अहिले टुक्रेर जाँदाखेरि त हाम्रो अस्तित्वै घटेर गएको, त्यसलाई त फेरि पुनर्जीवित गर्नु पर्यो भन्ने चाहिँ नि उसको भावना थियो कि। ऊ इस्ट जर्मनीमा चाहिँ नि ऊ जर्मनी पुटिन जर्मनी पनि बोल्छन्, अब रसियन त बोलिहाल्छन्, अब अङ्ग्रेजी पनि बोल्छन् होइन। अब उसले चाहिँ नि देशभक्तको भावना ल्याएर जुन रसियाले त उसलाई सपोर्ट गरिरहेछ, तर अब त्यही पनि अब उतल पुतल भइरहेछ अहिले चाहिँ नि होइन।
भनेपछि क्रेमलिन लिइसकेपछिको विवाद सुरु हो यो।
के क्रेमलिन भन्नाले कस्तो, क्रेमलिन लिएपछि ए क्रेमलिनमा आएपछि हो, ऊ चाहिँ सत्तामा आइसकेपछिको यो विवाद हो।
अनि यो विवाद भइसकेपछि नि जस्तो त्यो यानुकोभिचकै पालामा मैदान रेभोल्युसन भयो होइन, त्यो बेला चाहिँ रुस र युक्रेनको लडाइँ सुरु भइसकेको थियो होइन?
भइसकेको थिएन।
रुसी भाषीहरूलाई जसरी त्यहाँ जलाएर मारियो नि होइन, त्यो एकदमै विभत्स तरिकाले मारिसकेपछि नै पुटिनले चाहिँ आक्रमण गर्न तम्स्या होइनन् र खासमा
हो, एउटा कस्तो छ भने अब रुसी भाषीहरू चाहिँ नि इस्टर्न र सदर्न ऊ चाहिँ नि रिजनमा थिए कि प्रायः जसो, अहिले पनि छन्। अब जस्तै क्राइमिया त सुन्नुभयो, 2014मा त रसियाले चाहिँ नि अब आफ्नै कसैले पत्तो नलाइकन उसले क्राइमिया कब्जा गर्यो। कतिपय चाहिँ नि अब त्यो उक्रेनियन जम्मै आर्मीहरूलाई त उसले समातेर राखेर जेलमा हाल्यो होइन, अब आफ्नो उसमा क्राइमियाको 2014मा।
क्राइमियाका
तर अब 2008देखि यो सुरु भएको यो चाहिँ नि द्वन्द्व भनौँ न, बिस्तारै बिस्तारै उक्रेनले यो आणविक शक्ति दिए, के अरे आणविक हतियारहरू दिएपछि दिइसकेपछिको कुरा आएको के मेरो विश्लेषणमा।
त्यो दिइसकेपछि हो यो
र चाहिँ नि 2014मा चाहिँ नि उसले क्राइमिया क्याप्चर गर्यो रसियाले होइन।
क्राइमिया लियो
त्यसपछि चाहिँ नि उसले चाहिँ नि के गर्यो भने त 2000 अब अहिले चाहिँ नि 22मा होइन, 2022मा युद्ध भयो नि त, फेब्रुअरी के 2022मा चाहिँ नि 22मा युद्ध भयो फेब्रुअरी महिनाको लास्टतिर थर्ड विकमा।
2022मा
अब उसले चाहिँ नि के भने उसलाई चाहिँ स्पेसल मिलिटरी अपरेसन्स भनेर चाहिँ नि उसले चाहिँ नि के भन्यो त, एउटा चाहिँ नि न्यु नाजीहरूलाई चाहिँ नि गर्ने हामीले खत्तम पार्ने, एउटा चाहिँ नि के गर्ने त हामीले यसलाई सफा गर्ने। आर्मीमा चाहिँ नि धेरै रसिया विरोधीहरू भए, रसिया भाषालाई पनि रसियन भाषा नाजीहरूलाई खत्तम पार्ने र रसियालाई चाहिँ नि अब रसियनहरूलाई प्रोटेक्ट गर्ने, किनभने रसियनको पपुलेसन त क्राइमियामा नि 90% जति भन्दा पनि बढी थियो क्राइमियामा। अब यो चारवटा रिजन जुन चाहिँ नि जुन इस्टर्न र चाहिँ नि सदर्न उक्रेन छ नि अहिले जहाँ चाहिँ नि उसले कब्जा गरिसक्यो।
डोनबास
अब कस्तो भने दनबास भयो, लुहान रिपब्लिक भयो, जापारिजिया र खेरसन भन्ने यो चारवटा रसियाले चाहिँ नि करिब करिब उसले चाहिँ नि अहिले 20 to 25% capture गर्यो र अगाडि बढ्दैछ कि उक्रेनतिर चाहिँ नि भनौँ न कोर उक्रेनतिर आउँदैछ।
यो रसियाले कब्जा गरिसक्यो।
उसलाई गाह्रो परिरहेछ किनभने थेगेको छ त के हो त अमेरिकाको हात हतियार, युरोपियनको हात हतियारले मात्रै र उक्रेनहरूको साहसीले गर्दाखेरि मात्रै उ गरेको छ, उनीहरू त्यतिसम्म चाहिँ नि कन्टेन गरेका छन्, नभए त अझ अगाडि आइसक्थ्यो। पहिला त आएको थियो, फेरि रिट्रिट गर्यो। अब त्यो त उसले 2-4 दिनमा लिन्छु भनेको थियो पहिला पुटिनले, त्यो त सकेन। अब पहिले नै त्यहाँ मिलिट्रीहरू चाहिँ नि भइसकेको थियो कि त्यो गतिविधिहरू भइसकेको थियो पहिले नै, वेस्टर्न पावर्सहरूले त्यहाँ प्रिपेयर गरिसकेको थियो उक्रेनलाई चाहिँ। अनि त्यही भएर चाहिँ नि अब यसपछि
यो युद्धमा चाहिँ जेलेन्स्की दोषी कि यानुकोभिच दोषी त? अब जसरी युक्रेन र रुसको लडाइँ पर्यो नि,
अब यसो थियो याकोन के अरे यो चाहिँ यानुकोभिच भन्ने चाहिँ नि जुन चाहिँ नि अब रसियाले इस्टर्न रसिया फेभर गर्थ्यो कि रसियाले उसले चाहिँ नि फेभर गरेर उसलाई सत्तामा ल्याएको, तर ऊ चाहिँ नि त्यति पपुलर थिएन। इस्टर्न र अब मैले भने नि इस्टर्न र सदर्न युक्रेनमा चाहिँ नि पपुलर थियो यो चारवटा रिजनमा, तर ऊ चाहिँ नि अब यो वेस्टर्न जहाँ चाहिँ नि ऊ छ नि अब युक्रेन छ नि सेन्ट्रल युक्रेन, किभ भयो, लभिभ भयो, यस्तो एरियामा चाहिँ नि ऊ चाहिँ नि पपुलर थिएन। तर के भने अब यो अहिले भनेको त खालि 20% मात्रै टेरिटोरी हो, 80%मा ऊ पपुलर थिएन, 20%मा चाहिँ नि पपुलर थियो कि पहिला यानुकोभिच भने।
यानुकोभिच,
तर रसियाले सपोर्ट गरेको थियो उसलाई, तर उसले ब्यालेन्स त गरिरहेको थियो कि उसले चाहिँ नि अब पाइपलाइनहरूदेखि लिएर ओइल पाइपलाइन युरोपमा जान्थ्यो युक्रेन भएर।
यिनीहरूको द्वन्द्वको सुरुवात नै रासायनिक हतियार हो, त्योभन्दा अगाडि द्वन्द्व थियो कि थिएन?
होइन, रासायनिक हतियारबाट सुरु भयो होइन। यो त के भयो भने जब चाहिँ नि नेटो एक्सपान्सन भयो कि नेटो एक्सपान्सन चाहिँ नि पूर्वीतिर इस्टर्न साइडतिर रसिया नजिक नजिक आउन थाल्यो नि, जब देशहरू चाहिँ नि धेरै देशहरू नेटोमा चाहिँ नि जान थाले सुरक्षा, आफ्नै सुरक्षाको लागि होइन, त्यसपछि चाहिँ नि के भयो रसियाले फिल गर्यो कि अब जुन पनि अब आणविक हतियार पनि राख्न सक्ने भयो होइन, अब यो नेटोभित्र भएपछि सबभन्दा शक्तिशाली राष्ट्र त अमेरिका हो।
रसियाले खतरा महसुस गर्यो
अब अमेरिकाको चाहिँ नि जियोपोलिटिकल चाहिँ नि जुन अब स्ट्राटेजी छ नि त्यो स्ट्राटेजीलाई चाहिँ नि अब रसियालाई चाहिँ नि उसको लागि चाहिँ नि खतरा महसुस गर्यो कि पुटिनले।
भनेपछि यहाँ गल्ती कसको छ यो लडाइँ हुनुमा?
होइन, यो गल्ती कसको छ भने अब गल्ती चाहिँ नि अब हेर्दाखेरि त के भनेदेखि गल्ती चाहिँ नि भनेर पुटिनको पनि गल्ती छ, म पुटिनको गल्ती छ भन्दिनँ। उसले चाहिँ नि अब अहिले लडाइँले गर्दाखेरि त्यति मान्छेहरू मरे, तर उसले पनि के भन्छ भने उसको धारणा के छ भने मैले त कति वर्षसम्म ट्राई गरेँ, मैले ट्राई गरेँ वेस्टर्नहरूलाई भने तिमीहरू नआऊ नआऊ, आयो भने खतरनाक हुन्छ है, कसैले वास्ता गरेन कि, किनभने रसिया त कमजोर थियो, सोभियत सङ्घ विघटन भइसकेपछि रसिया त कमजोर भएर कमजोर भएको बेलामा चाहिँ नि नेटोको एक्सपान्सन चाहिँ नि बढ्यो कि र युरोपियन कन्ट्रीहरू।
तर होइन, तर रसियाले आफ्नो सुरक्षाको लागि चाहिँ जे कुरा गर्यो त्यो त उसले आफ्नो आत्मरक्षाको लागि गर्नु त स्वाभाविक थियो नि। अब आफ्नै आँडमा नाकैमा नेटोको सेना आएर बस्न खोजेपछि त उसले आफूलाई असुरक्षित महसुस गर्नु स्वाभाविक होइन र?
त्यो एक प्रकारले हो, स्वाभाविकै हो, तर अझ वार्तालाई पहल गर्नुपर्ने जस्तो लाग्छ मलाई अलिकति। ऊ चाहिँ नि भनौँ न अथवा
एउटा कलाकार, हास्य कलाकार जेलेन्स्कीलाई सुनियोजित तरिकाले, योजनाबद्ध तरिकाले राष्ट्रपति भन्ने कार्यक्रम चलाउन लगाएर टेलिभिजनमा त्यही अनुरूप राष्ट्रपति पदमा ल्याएर उनकै नेतृत्वमा लडाइँ लडाउन अमेरिका सफल भयो। अनि रसियाले त ठुलो ठुलो हेरेर बस्न सक्ने अवस्था त थिएन नि सर, थियो र
होइन थिएन। एउटा चाहिँ रसियाले के गर्न सक्थ्यो भने उसले ट्राई त गरे हो पहिला पहिला नि हप्तामा आएर उसमा चाहिँ नि जम्मै चाहिँ नि उसको प्लेनहरू आएर उसको चाहिँ नि उनी घेरेको थियो। यो चाहिँ नि यो किभको चाहिँ नि एयरपोर्टै घेरेको थियो।
युक्रेनको?
घेरेर चाहिँ नि ट्याङ्कहरू पनि कति बीसौँ माइलसम्म चाहिँ नि त्यो बोर्डरबाट ट्याङ्कहरू ल्याएर उता किभसम्म ल्याएर आउनु आउनु लाग्थ्यो। बाटोमा चाहिँ नि अब हिउँदको बेला भयो, हिउँदको बेलामा चाहिँ नि अब उसले सजिलैसँग लिन्छु भन्न थालेको थियो, तर त्यो सजिलैसँग उसले लिने चाहिँ नि स्थिति थिएन कि, किनभने अब त्यो पहिले नै उक्रेन चाहिँ नि प्रिपेयर भइसकेको थियो। अरू अब
होइन, अमेरिकाहरूले त्यहाँ रक्षा दिइसकेका थिए।
त्यो त बुझौँ।
सीमाको पनि विवाद हो यिनीहरूको। तपाईँ चाहिँ अन्तर्राष्ट्रिय सीमा विज्ञ पनि हुनुहुन्छ, युक्रेन र रुसको बिचमा सीमाको विवाद थियो कि थिएन?
अहिले त विवाद छ होइन, सीमाको विवाद त अब 1991मा जब चाहिँ नि अब यो 15वटा चाहिँ नि ऊ भयो नि रिपब्लिक्सहरू अब भए, अब एकैवटा के अरे सोभियत सङ्घबाट 15वटा चाहिँ नि देशहरू भए छुट्टा छुट्टै, त्यसपछि त सीमा त डिफाइन थियो। 1991को त्यो जुन चाहिँ नि अब ब्रेकअप अफ सोभियत युनियनबाट चाहिँ नि सीमाको विवाद चाहिँ नि थिएन। तर के भने अब रुस र अब चाहिँ नि हाम्रो उक्रेनको चाहिँ नि कस्तो छ भने यिनीहरूको कल्चरल लिङ्कहरू के रिलिजियस कल्चरल लिङ्क त एउटै चाहिँ नि उसबाट चाहिँ नि आएको, एउटै चर्चबाट आएको के यिनीहरू अलिक फरक त छ, अर्थोडक्सै हो।
अर्थोडक्स नै हुन्।
तर के भने अहिले त भाषामा पनि छुट्याइयो, अब भाषामा छुट्याइयो। अहिले अब रसियन भाषा र उक्रेन भाषा अलिक फरक छ होइन। भाषाको अब रसियनहरूलाई पनि रसियनहरू जुन अब आफ्नै भाषा चलाइरहेको थिए तिनीहरूले अब उक्रेन बोल्नुपर्छ, उक्रेनियन भाषामा बोल्नुपर्छ तिनीहरू भन्ने चाहिँ नि भयो, अथवा डिस्करेज गरियो, अथवा चाहिँ नि अब त्यो उनीहरूको पनि गुनासो छ, दुइटैको गुनासो छ।
रसियालाई चिडाउने काम चाहिँ युक्रेनबाट भयो।
चिडाउने गाह्रो काम चाहिँ नि भयो, चिडाउने काम नभए भने
त्यसमाथि अब पश्चिमा शक्तिको राजगज रहेको नेटो नै आउन खोजेपछि रुस चिडियो।
हो नि, हो चिडियो। उसले बारम्बार भनिरहेको थियो न है तिमीहरू हाम्रो अगाडि
त्यो नआएको भए त नआउने कुरा गरेर युक्रेनले म नेटोको सदस्य बन्दैन मात्रै भनिदिएको भए यो लडाइँ हुन्थेन भने दोषी त जेलेन्स्की नै देखिए, युक्रेन नै देखियो नि होइन यहाँनिर।
लडाइँ हुन्थेन, यो लडाइँ हुन्थेन। अब तपाईँले यसो गहिराएर हेरेपछि के हुन्छ भने यो अमेरिकन पहिला पोलिसी नै जुन चाहिँ नि अब हाम्रो रेगनको टाइमदेखि नै, रेगन पछि अब जुन जुन आए होइन, रेगन पछि अब क्लिन्टन के अरे बुस आयो, बुसपछि क्लिन्टन, क्लिन्टन पछि अब पछि आएर बाइडेनसम्म पनि तपाईँको के अब ओबामा बाइडेनसम्म पनि के भइदियो भने अलिकति उता चाहिँ नि पूर्वीतिर रसिया नजिक नजिक चाहिँ नि नेटो आउँदै गऱ्यो कि त्यो गति चाहिँ नि बढ्दै गयो। त्यसले गर्दाखेरि उसले त झन् यो त कहिले रोकेला, अब यो मैले जति चोटि ल वार्तामा आऊ, यसो नगर। अब जस्तै अब रसियन फोर्सेसहरू अब मेक्सिको नजिक आयो भने के हुन्छ, अमेरिकालाई तात्दैन, तातिहाल्छ होइन। अब र उसले पनि त्यही भन्न खोज्या हो, तर के भइदियो भयो
मिन्स्क सम्झौता पनि भयो क्या, यहाँबाट अगाडि नआउने भनेर भएको होइन र, त्यो पनि पालना गरेन नि अमेरिकाले नि
हो मिन्स गरेन। मिन्स सम्झौता त तपाईँको युरोपियन युनियनले गरेन कि, अमेरिकामा त त्यसमा थिएन। अब होइन, फ्रान्स र जर्मनी उक्रेनहरू थिए प्रायः जस्तो, अमेरिकाको त्यति रोल थिएन मिन्समा। त्यसपछि इस्ताम्बुल पनि वाला गरे नि त, इस्ताम्बुलवाला पनि गरे। अब त्यसमा पनि अब सफल हुन सकेन, किनभने जेलेन्स्की पनि अलि अटेरै हो मान्छे। ऊ चाहिँ नि के भन्टाले पनि अब पश्चिमी हतियार, नेटोको हतियारबाट चाहिँ नि आफू सुरक्षित हुन्छु भन्ने लाग्यो। र चाहिँ नि त्यो कस्तो हुन्छ भने त्यो पोस्टमा पुगेपछि त्यो कि वार कि पार, हामी त लडाइँ जित्छौँ भन्ने थियो कि उक्रेनले को भावना के त भने पश्चिमी हात हतियार, अब टेक्नोलोजी अब जम्मै हुन्छ, अब सेटेलाइट इमेजरी भयो, अब सबै त्यो त ड्रोन वारफेयर भयो, इलेक्ट्रोनिक वारफेयर भयो, त्यो सबै लिएर त हामी चाहिँ नि अब जित्छौँ।
युक्रेनलाई।
पश्चिमी अब मिडियामा पनि हेर्नुभयो भने, हेर्नुभएको थियो भने त्यो त्यति बेला 3-4 वर्ष हेर्दा ल युक्रेन वार त हामीले जित्दैछौँ, हामीले त रसियालाई त हराउँदैछौँ भन्ने हो।
तर एउटा पनि जसले पनि अब साधारण व्यक्तिले के भन्न सक्छ, त्यत्रो शक्तिशाली राष्ट्र अब रसिया छ नि होइन, सबभन्दा ठुलो राष्ट्र संसारमा, र त्यत्रो चाहिँ नि अब यिनीहरूको ऊ चाहिँ नि रिसोर्सेसहरू छ, सेना सैन्य शक्ति पनि छ नभए होइन, तर अब पपुलेसन त अब 125-30 मिलियन छ रुसमा, अमेरिकामा त्यसको 3 गुणा जति छ।
सेना सैन्य शक्ति छ,
अमेरिकामा पपुलेसन पनि हात हतियार पनि बढी छ, हरेक व्यक्तिको हात हतियार छ अमेरिकामा, जुन चाहिँ नि रसियामा त छैन त्यो होइन। भन्न खोजेको के भने अब रिसोर्सेस त छ, अब अहिले यत्रो राष्ट्र, त्यति धेरै राष्ट्रहरूले
यत्रो लडाइँ पर्यो अर्थतन्त्रमा चाहिँ उसको चाहिँ खासै असर देखिएन, बरु जर्मनीको अर्थतन्त्रले उछिनेर अगाडि गयो युरोपमा।
हो
किन अर्थतन्त्रमा चाहिँ रसियाको केही फरक पारेन यत्रो लडाइँ लड्दा पनि?
होइन, फरक नपारेको भन्न मिल्दैन। अब जस्तै चाहिँ नि अब के अरे रसियाले त ओइल र ग्यास त पाइपलाइन, युक्रेनी थ्रु पाइपलाइनबाट चाहिँ नि त दिइरहेको थियो नि त जर्मनीमा। जर्मनीले चाहिँ नि एकदमै तपाईँको के भनेदेखि एकदम सस्तो होइन इनर्जीबाट उसले त विकास गर्यो नि, म्यानुफ्याक्चरिङमा त जर्मन एकदम अगाडि बढ्यो होइन। तर के भन्यो भने अब त्यही हो, अब नेटोको लागि चाहिँ नि अब नेटोको पोलिसी पनि अब एक्सपान्सन भएको हुनाले अब भनौँ न अब युक्रेनमा पनि अब त्यो अब युक्रेनले पनि ग्यास बन्द गर्यो अथवा चाहिँ नि त्यो चाहिँ नि पाइपलाइनै फुटाइदियो, तपाईँलाई थाहा छैन होइन, अब कसले फुटाइदियो त्यो अनुसन्धान भइरहेछ।
हो, त युक्रेन नै हो भन्ने कुरो।
र चाहिँ नि मेन कुरा चाहिँ भने अब इनर्जी यो जियो पोलिटिकल गेममा चाहिँ नि यो अब यो इकोनोमिक फाइनेन्सको खेल हो कि। अब जस्तै अब इनर्जी, चिप इनर्जी आइरहेको थियो, रसियासँग त भण्डारै छ, कति कति डेभलप गर्नु पाइन्छ होइन, त्यही हो मेन कारण, त्यही हो।
अब परिस्थिति बदलेको छ। जसरी युक्रेनका राष्ट्रपति जेलेन्स्कीले चाहिँ सोचेका थिए नेटोको हतियार ल्याउँछु, पश्चिमाको हतियार ल्याउँछु, युरोपको ल्याउँछु, अमेरिकाको ल्याउँछु, रसियालाई धुलो चटाउँछु भन्ने उनले सोचे। तर आज परिस्थिति बदल्यो।
बदल्यो,
बाइडेन हुन्थ्यो भने के हुन्थ्यो भन्न सकिँदैन, तर बाइडेनको ठाउँमा जब डोनाल्ड ट्रम्प आए, यो रसिया र युक्रेनको युद्ध 180 डिग्री कोणमा परिवर्तन भइसक्यो। हिजो एकातिर थियो, आज अर्कोतिर। केही समय अगाडि युएनमा भएको मतदानमा अमेरिका समेत रुसको पक्षमा उभियो, होइन?
त्यही त।
यहाँ हाम्रो नेपालमा भएको अमेरिकी दूतावासमा हामी युक्रेनसँग छौँ भनेर एउटा ब्यानर राखेको थियो, डोनाल्ड ट्रम्प आइसकेपछि त्यो ब्यानर पनि हटायो, होइन? डोनाल्ड ट्रम्पले मैले राष्ट्रपति भएको 24 घन्टाभित्र यो युद्ध रोक्छु भनेको थिएँ, त्यही दिशातर्फ गयो। अब जेलेन्स्कीले हिजो सोचेको जस्तो अमेरिका रहेन, अब युक्रेन खरानी भइसकेको छ, तपाईँले देखिरहनु भएको छ, त्यहाँका कैयौँ मान्छे मरे, कैयौँ विस्थापित भए, खण्डहर जस्तो अवस्थामा छ। अब के हुन्छ युक्रेनको भविष्य?
यो एकदम इन्ट्रेस्टिङ प्रश्न सोध्नुभयो तपाईँले पनि।
हजुर,
के भने यो भू राजनीति भनेको चाहिँ नि यस्तो खतरनाक चिज हुँदो रहेछ। कस्तो भने ठुला राष्ट्रहरू चाहिँ नि ले चाहिँ नि 180 डिग्री टर्न त्यो फरक बदलिन सक्छन् कि। अहिले युएनमा रसियाको फरमा चाहिँ नि अमेरिका उभियो।
अमेरिका उभियो,
अब अमेरिकाले युरोपियनहरूले के भन्छ त, अब यो एउटा चाहिँ नि के पराया स्टेट भन्छ कि, पराया स्टेट भनेको चाहिँ नि नमिल्दो कि, अरूसँग विकसित अझ सभ्य अब डेभलप्ड कन्ट्रीहरूसँग नमिल्ने खालको देशलाई पराया स्टेट। पहिला नर्थ कोरिया थियो, इरान थियो, रसिया थियो होइन, अब बेलारुसलाई पनि राखेको थियो। अब भनेदेखि अब अहिले त त्यो पराया स्टेटमा त अमेरिका पनि आयो। युरोपले के भन्छ त, अब अमेरिकाले चाहिँ नि अब 180 डिग्री तिमी त अब सभ्य राष्ट्रको उसमा त नाउँ छैनौ, तिमी त पराया भयो भनेर युरोपियनहरूले भन्न थालिसके। किनभने अब डेमोक्रेसी भन्ने चाहिँ अब यो चाहिँ नि छ नि, अब कुरा भन्ने कुरा चाहिँ नि के हो भने यो त अब जुन अहिले नीति, परराष्ट्र नीति जुन चाहिँ नि अब ट्रम्पको चाहिँ नि देखिरहेछ, अब हामीले त अमेरिकाले गरेको, ट्रम्पले गरेको नीति त अब जनताले उसलाई चुनेको होइन, इलेक्सनबाट आएर 47 चाहिँ नि अब ऊ चाहिँ नि भयो, प्रेसिडेन्ट भयो होइन। तर के भने जनताले पनि अब उता अमेरिकाभित्र पनि त उथलपुथल भएको थियो नि त। अब विदेशी आएर चाहिँ नि ठुल्ठुलो चाहिँ नि ऊ चाहिँ नि पदमा चाहिँ नि खाने, त्यत्रो ठुल्ठुलो तलब खाने, अब जस्तै अब हाम्रो चाहिँ नि माइग्रेसन यति छिटो हुने होइन, जो पनि आउने, क्राइम बढिरहेछ, ड्रग्सहरूको बढिरहेछ, ऊ असुरक्षित महसुस गर्यो कि जो चाहिँ नि अब पढे लेखा भन्दा पनि जुन चाहिँ नि अर्डिनेरी जुन अमेरिकनहरूले चाहिँ नि यो हाम्रो कुनै पनि यो राष्ट्रपतिले हामीलाई हेरेन, खालि चाहिँ नि माथि माथिको वर्गलाई र चाहिँ नि विदेशीहरूलाई चाहिँ नि तानेर ल्यायो।
यसले गर्दा त हाम्रो चाहिँ नि सबै अस्तित्वै हट्यो भन्दाखेरि अनि ट्रम्प आएको के, यो चाहिँ उग्रवादी रूपमा चाहिँ नि आएको हो ट्रम्प चाहिँ नि, त्यसो भन्न मिल्छ। तर जनताकै सपोर्टबाट जित्यो अहिले। अब यो इन्ट्रेस्टिङ कुरा छ। अब कस्तो छ भने अब युक्रेन पनि हेर्नु न, युक्रेनलाई अब
अब युक्रेनको भविष्य के त भने के
युक्रेनको भविष्य चाहिँ नि एकदम अहिले चाहिँ नि अब अहिले भर्खरै हेर्नुभयो तपाईँले, अब चाहिँ नि युक्रेनलाई अब अस्ति गएर अमेरिकामा गयो नि अब युक्रेन, उनीहरूले आणविक
हेर्नुहोस् त, त्यो एउटा व्हाइट हाउसमा राष्ट्रपति भवनमा सारा मिडियाको अगाडि अमेरिकाका राष्ट्रपति र उपराष्ट्रपतिको कसरी त्यो उमा परे युक्रेनका राष्ट्रपति, एकाएक उनीसँग त्यो स्थितिमा किन पुगे डोनाल्ड ट्रम्प र त्यहाँको उपराष्ट्रपति? यो जुहारी चल्यो, भनाभन भयो, व्हाइट हाउसबाट भोगभोगै निस्केर हिँड्नु पर्यो, खाना समेत दिएन।
हो नि
एउटा आणविक के अरे रिसोर्सेसको विषयमा उत्खनन गर्ने विषयमा हामीले अहिलेसम्म तिमीलाई सहयोग गरेको पैसाको बदलामा तिमीले चाहिँ हामीलाई त्यहाँका खनिजहरू दिनुपर्छ भन्ने विषयमा सम्झौता गरेरै गएका थिए, जेलेन्स्की गर्छु भनेरै गएका थिए, हुने कुरा नै थियो। एकाएक यो स्थिति सिर्जना भयो। अब के हुन्छ युक्रेनको भविष्य भने किन त्यस्तो भयो? यो कूटनीतिक मर्यादामा एउटा शक्तिशाली राष्ट्रले एउटा कमजोर राष्ट्रको राष्ट्रपतिसँग गरेको व्यवहारले विश्वलाई के मेसेज दिन्छ?
मलाई कस्तो लाग्छ भने यसमा चाहिँ नि युक्रेनको पनि एउटा डिप्लोमेटिक फेलियर भन्छु कि म। अमेरिकाको त अब दादागिरी देखाउन थाल्यो, ऊ त ठुलो देशले त गरिहाल्छ सानो देशलाई, तर सानो देश पनि ठुलो देशसँग चुक्नु चाहिँ नि हुँदैन आफ्नो चाहिँ नि। तर के भन्दाखेरि जेलेन्स्कीको कुरा हेर्दाखेरि यो चाहिँ नि उसले ल म नेटोको सदस्य हुँदै हुँदिनँ, युरोपियन युनियनको सदस्य हुन्छु म, जुन पुटिनले पनि मानेको थियो, त्यति मात्रै भनेर ऊ चाहिँ नि बस्न सके भए चाहिँ। तर यो हामीले के बुझ्नुपर्छ भने भू राजनीतिमा चाहिँ नि एउटा पपेट भइदियो कि, कसैको पपेट भइदियो यो जेलेन्स्की, युरोपियन युनियन र अमेरिकाको पपेट भइदियो। भएपछि यसले चाहिँ नि आफ्नो बुद्धि, अब यस्तो यो चाहिँ नि अब हास्य कलाकार हो नि त, यो हास्य कलाकारले अहिले त सिरियस भएर चाहिँ नि उसलाई हार्ट एट्याक हुन बेर छैन कुनै पनि बेला। हेर्नुहोस् त, मान्छेलाई हँसाउनु पर्नेमा चाहिँ नि मान्छेलाई रोइरहेछ यसले, कतिजना उक्रेनियनहरू मरिरहेछन्, ध्वस्त भइरहेछ सहरहरू, होइन? भन्दाखेरि के हो भने यो डिप्लोमेटिक फेलियर भन्छु म। यदि कुनै देशमा डिप्लोमेटिक फेलियर भयो भने यस्तै चाहिँ नि हुनसक्छ। सानो राष्ट्र चाहिँ नि अझ चाहिँ नि चनाखो भएर, त्यहाँ नेताहरू चनाखो भएर, जनताहरू चनाखो भएर, यदि त्यस्तो नेताहरू छन् भने त्यसलाई हटाउनुपर्छ, जसरी भए पनि आन्तरिक रूपमा भए पनि हटाउनुपर्छ, होइन? मलाई चाहिँ नि त्यस्तो लाग्छ। अब हेर्नुहोस्, अमेरिकाले के भन्यो भने मैले चाहिँ नि अब अहिले 350 बिलियन डलर सहयोग गरिसकेँ, मलाई त्यो चाहियो पैसा, मैले त तिमीलाई किन सिधै दिने, यो त अमेरिकाको यति चाहिँ नि अब ऋण छ, 36-37 ट्रिलियन ऋण छ भने हामीले चाहिँ नि अब अहिले उसले इलोन मस्कलाई ल्याएको पनि त्यही हो, अमेरिकाको अर्थतन्त्रलाई चाहिँ नि अब उकास्नलाई।
ट्रिलियन उकास्न।
तर के भने उकास्नलाई भन्दैमा जनताहरू त पीडित हुनु भएन नि, होइन? अब त्यो आफ्नै उनीहरूको आन्तरिक छ। उसले भन्दा पनि वास्तवमा अहिले हेर्दाखेरि जम्मा ट्रम्पले 350 बिलियन डलर चाहिँ नि यो हात हतियार र अझ अरू लजिस्टिक्सहरू दिएको जुन भने दाबी गरे, ट्रेनिङ पनि भयो, जे चाहिँ दाबी गरेको छ त्यो होइन, तर खालि 119 भयो भन्ने चाहिँ मैले पढाएको थिएँ दुई तिन, अहिले 119बाट 174 बिलियन भनेको छ कि भन्दाखेरि ल 200 बिलियन डलर भए पनि। अनि अस्ति चाहिँ नि अब गयो नि हाम्रो चाहिँ नि म्याक्रोन गयो, म्याक्रोनले गर्दाखेरि उसले ट्रम्पले भन्यो तिमीहरूले त यो चाहिँ नि यसलाई उसलाई चाहिँ नि ऋण दिएको हो, यो हामीले त त्यति सिद्धेको दिएको, यो बाइडेनले त सिद्धेको दिएको, मूर्ख बाइडेनले सिद्धेमा दिएको, त्यो पैसा त हामीलाई चाहियो भन्न थाल्यो कि। म्याक्रोनले नि होइन भनेन, म्याक्रोनले के भन्यो भने हामीले सबै चाहिँ नि पैसा यो चाहिँ नि के अरे उसमा ऋणमा दिएको होइन, हामीले चाहिँ नि कति पैसा अनुदान पनि दिया हो, होइन? अब अहिले भर्खरै हिजो सुन्नुभयो कि
अब व्हाइट हाउसबाट रनथनिएका जेलेन्स्की युरोप पुगे, बेलायत पुगे, बेलायतका प्रधानमन्त्रीसँग सम्झौता पनि भयो, 2.26 अर्ब पाउन्ड सहयोग गर्ने भनेर।
पाउन्ड।
अब अमेरिकाबाट रनथनिएर त्यहाँ पुगेका छन्, युरोपको सहयोगले रुससँग लड्न सक्छन्?
अब हेर्नुहोस् 2.26 अर्ब चाहिँ नि पाउन्ड भन्नुभयो होइन, 2.26 अर्ब पाउन्ड भनेको चाहिँ नि अब त्यो हात हतियारको लागि हो।
6 अर्ब पाउन्ड
उसले चाहिँ के भने युक्रेनले अब त्यो सहयोग, त्यो पनि ऋण सहयोग हो, त्यो सिद्धेमा होइन, ऋण सहयोग हो।
त्यो ऋण लिएर लड्नु पर्नेछ।
ऋणले अब ऋण लिएर लडेपछि झन् ऊ त खाल्टोमा खस्दै खस्दै जानु पर्यो, जाने भयो नि त होइन। तर के भने अहिले हामीले के बुझ्नुपर्छ भने अब अहिले जुन वार्ता त जुन भइरहेछ अहिलेको यो तत्कालीन समयमा के भने रसियाले चाहिँ आफ्नो आफ्नो चाहिँ नि अब एडभान्स त छोडेको छैन, उक्रेनभित्र बिस्तारै आक्रमण गरिरहेछ, बिस्तारै बिस्तारै अहिले बलियो भइरहेछ, आक्रमण गर्दै गर्दै आएछ।
आक्रमण गरिरहेछ।
भनेपछि उक्रेनलाई त हात हतियार त चाह्यो भने त होइन चाहियो नि त उसलाई, किन अमेरिकाले अब सहयोग नदिने भनिसक्यो, वासिङटन पोस्टमै आएको थियो अब हामी चाहिँ नि सहयोग अब नगर्ने उक्रेनलाई भनेर आएको थियो होइन। अब त्यही हो, अब कुरो चाहिँ नि के छ भने होइन, अब के हुन्छ भने अब एउटा तपाईँ समय आउँछ जब कि अब युरोपियन युनियनले पनि महसुस गर्छ कि
अब के हुन्छ त? थेक्न सक्छ युरोपियन युनियनले मात्रै? जहाँबाट हामी पश्चिमा भन्दा बित्तिकै अमेरिका र युरोपियन भनेर बुझ्थ्यौँ, अब अमेरिका र युरोपकै बिचमा चिसोपन आइसक्यो होइन।
सक्दैन, आइसक्यो,
अब युरोप एक्लैले, अमेरिका र युरोप हुँदा त थेक्न सकेका थिएन, अब युरोप एक्लै हुँदा रुससँगको लडाइँ थेक्न सक्छन् जेलेन्स्कीले?
त्यही त। अब यो उनीहरू यसै त हात हतियार दिएर मात्रै थेक्न सक्दैनन् होइन, तर सैनिकहरू, बेलायती सैनिक, अब भनौँ फ्रान्सेली सैनिक, जर्मनका सैनिक, हात हतियार, air cover, air defence cover, अमेरिकाबाट हात हतियार चाहिँ नि लिएर धेरै पैसा खर्च गरेर यिनीहरूले गऱ्यो भने सक्छ किनेर।
अमेरिकाबाट किनेर
त्यो कहिले हुने? त्यो जनताले त मान्दैन, उनीहरूको जनता, युरोपियन युनियनको जनताहरू त अहिले चाहिँ नि पीडित भइसके।
अब तिमीहरूले जेलेन्स्कीको लागि काम गर्ने कि यहाँको जनताको लागि काम गर्ने भनेर त जर्मनमा त पहिल्यै विरोध भइसक्यो होइन।
त्यही त, त्यो आइस विरोध भइसक्यो। अहिले अल्ट्रा राइट पार्टीहरू आइरहेछ, 20% भोट जित्यो उनीहरूले होइन। भनेपछि अब जुन चाहिँ नि ओलेफ सुल्ज भन्ने त अहिले कमजोर भयो, आउटै जस्तो भइसक्यो होइन। भनेपछि म्याक्रोनको हालत ठिक छैन, अब ट्रुडो त
म्याक्रोनको नि हालत ठिक छैन, अब टुडोकै हालत ठिक छैन, टुडोले अब उसको जेलेन्स्कीको पक्षमा बोलिरहेछन् होइन।
त्यही त। अब अमेरिका शक्तिशाली राष्ट्र हो कि हामीले बुझ्नुपर्छ भने के बुझ्नुपर्छ, शक्तिशाली राष्ट्रसँग सानोतिनो राष्ट्रले डिप्लोमेसी गर्नको लागि चाहिँ नि अलिकति चनाखो हुनुपर्छ। जुन जेलेन्स्कीले जाँदाखेरि ल हामी मिनरल्सहरू चाहिँ नि खनिज पदार्थहरू, रेयर अर्थ मिनरल्स त्यो कहाँ कहाँ छ त्यो हामी दिन्छौँ, त्यसको अग्रिमेन्ट गर्छौँ, 50% अमेरिकाले चाहिँ नि त्यसको उ गर्ने, 50% हामीले लिने, प्रफिटको जुन हाम्रो प्रफिट हुन्छ त्यसबाट चाहिँ नि उ गर्ने हामीले।
होइन, दिन्छु भनेरै गएको थिएँ त, सम्झौता गर्छु भनेर गएको थिएँ, के कुराबाट बिच्किए के ट्रम्प, कहाँनिर बिग्रियो कुरो?
उसले के भन्यो, ओके कहाँनिर बिग्रियो भने जेलेन्स्कीको एउटा शर्त के थियो भने तिमीले हाम्रो चाहिँ नि खनिज पदार्थहरू चाहिँ नि लिने सम्झौता हामीसँग गर्छौ भने हाम्रो चाहिँ नि सेक्युरिटी पनि हेर न तिमीहरूले, हाम्रो सेक्युरिटी हेर, हामीलाई चाहिँ नि सुरक्षा दियो भन्दाखेरि ट्रम्पले चाहिँ नि यो त युरोपियनले गर्नुपर्छ, हामीले किन गर्ने भनेर चाहिँ नि त्यसमा विवाद भएको के, त्यहीबाट सुरु।
त्यहीबाट सुरु भयो होइन। अनि त्यहाँनिर जेलेन्स्कीले सम्हालिन सक्थे?
कहाँ सक्थ्यो र, उसको त केही छैन, एउटा उसको त सरेन्डर सिवा के पनि थिएन त्यहाँ। जेलेन्स्कीको हार्टमा के ट्रम्प कार्डै थिएन। ट्रम्पले भन्छ नि ट्रम्प कार्ड, जेलेन्स्कीले चाहिँ नि त्यो you don't have any trump card भनेर भन्यो नि उसले, होइन? हुनु पऱ्यो नि त, उसँग पनि हुनु पऱ्यो नि।
बाइडेन कार्ड गुमिसक्यो,
अब बाइडेन कार्ड गुमिसक्यो, ट्रम्प कार्ड ट्रम्पसँग छ, जेलेन्स्कीसँग छैन। अनि उसले के गर्यो?
न टेक्ने न समाउने।
अब न युरोपियन युनियनले चाहिँ नि उसलाई भनेको छ कि ल तिमीलाई चाहिँ नि जे जस्तो सिचुएसनमा पनि हामी तिमीलाई सहयोग दिन्छौँ अथवा चाहिँ नि हाम्रै फौजहरू पठाउँछौँ, फौजहरू पठाउँछौँ, तर यो कन्डिसनमा कि सिज फायर भएपछि, युद्ध विराम भएपछि मात्र हामी चाहिँ नि फोर्सहरू पठाउँछौँ। युकेले 25,000 भनेको छ, अब उसले म्याक्रोनले चाहिँ नि 20 कति थाउजन्ड भनेको छ, होइन? भनेपछि अब रसियाले त्यो सिज फायर पछि तिमीहरू हामी आउनै दिँदैनौँ, तिमीहरू चाहिँ नि हाम्रो चाहिँ नि अगेन के अरे विरोधमा लागेकाहरूलाई हामी किन आउनु दिनु? हामी आउन दियो भने हङ्गरीलाई, स्लोभाकियालाई जसले हामीलाई समर्थन गरेको छ, र अरू न्युट्रल चाहिँ नि जुन राष्ट्रहरू छन्, इभन टर्की भयो होइन, अथवा मेबी इन्डिया पनि होला, नभए चाइना पनि होला, यिनीहरूलाई आउन दिन्छन्, तिमीहरूलाई त कुनै हालतमा पनि आउनु दिन्न भनेको छ। भनेपछि अब यो त के भने तनाव भयो। अब अरू अरू राष्ट्रका पनि उता गएर किन चाहिँ नि यो डेन्जर जोनमा गएर काम गर्ने, अब के हो के हो भन्ने छ कि यो चाहिँ
भनेपछि अब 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 तपाईँले भनेअनुसार जेलेन्स्कीसँग टेक्ने पनि छैन, समाउने पनि छैन। एउटा हामी नेपालीको उखान छ नि, उचालेको कुकुरले मृगको शिकार गर्न सक्दैन भन्छन् नि।
एक्ज्याक्टली हो हो
भनेपछि जेलेन्स्कीलाई उचाले उचाल्यो, अमेरिकाले उचाले हो नि त हिजो त, अनि आज पछार्ने पनि अमेरिका भयो।
हो नि हो नि
मलाई हेनरी किसिन्जरको याद आउँछ क्या, अमेरिकासँग शत्रुता छँदैछ तर मित्रको पनि भलो हुँदैन भन्ने आशयको उनले कुरा गरेका थिए होइन।
हो भन्नुहोस् न, हो हो अहिले त्यस्तै देखियो, त्यस्तै देख्यो नि अहिले त।
अब अफगानिस्तानबाट पनि जुरुक्क उठेर गयो, कसैलाई थाहा भएन, युले नेटोले त्यहाँ अमेरिका उठेर गएपछि थाहा पाए। अब युक्रेनमा पनि त्यो हालत बनाइदियो भने युक्रेनको अमेरिकाको काम त उचाल्ने उचाल्ने अनि पछार्ने, काँधबाट भुइँमै धसार्ने रहेछ नि त। आज जेलेन्स्की त्यही हालतमा पुगेनन्।
पुग्यो नि। अमेरिकाको के हामीले बुझ्नुपर्छ भने यो जियोपोलिटिकल यिनीहरूले धेरै वर्ष प्लान गरे हुन्छन् कि यो ठुल्ठुला राष्ट्रहरूले। हामी नसम्झौँ यो 3-4 वर्षको मात्रै खेल होइन। यो के बुझ्नुपर्छ भने अमेरिका र रुस दुइटैले आफ्नो यो युक्रेन वारमा आफ्नो थोत्रा यो चाहिँ जम्मै हात हतियारहरू बेचे, प्रयोग भए सिद्धियो, अब नयाँ त पूर्ति गर्नु पर्यो। अहिले उसले ट्रम्पले त्यही भने नि हाम्रो हतियार अहिले त जेलेन्स्कीसँग हामीले जुन हतियार हामीले दिएका छौँ त्यो हतियार बापत हाम्रो फ्याक्ट्रीहरूलाई चाहिँ नि अब पैसा दिनु पर्यो नयाँ हतियार बनाउनुको लागि, मोडर्न हतियार। अब यो हतियारको खेल हो, जियोपोलिटिकल गेम। धेरै ठुलो राष्ट्रले सानो राष्ट्रलाई जसले पनि यो चाहिँ नि जुन अब सुपर पावर भन्ने थियो नि त पहिला सोभियत सङ्घ र सिद्ध युद्धमा सोभियत सङ्घ र अमेरिका थियो भने अब अहिले पछि अब सिद्ध युद्धपछि त अमेरिका एकलौटी अब सुपर पावर भयो। अब अहिले त आएछ चाइना पनि आएछ अब होइन। अब रसिया अब के भने अब तपाईँको ट्रम्पले चाहिँ नि अब रसियासँग लड्ने कि चाइनासँग लड्ने भयो। अब रसियासँग त बरु जसरी पनि यो चाहिँ नि सुल्झाएर यो हाम्रो लडाइँ पनि होइन भने जस्तो गरिरहेछ क्या अहिले। अब युक्रेनको मिनरल लिन पायो भने त ऊ त अब त्यहाँ त युक्रेनमा त हाबी हुने हो नि त, अमेरिका हाबी हुने भयो, चाइनाले त्यसमा पहुँच नपाउने भयो होइन। अब उसले चाहिँ नि उसले चाहिँ अहिले त उनीहरूको चाइनालाई किनभने चाइना बराबरीमा आउनु थाल्यो नि।
उसले रोक्ने चाइनालाई मात्रै छ होइन, तर रुससँग हेर्नुहोस् त त्यस्तो बिग्रेको सम्बन्ध थियो नि, बडो गजबको भएको छ।
त्यही त।
यो ट्रम्पले पुटिनलाई जुन विश्वास गरेका छन्, पुटिनले पनि त्यही स्तरको विश्वास गरेका छन् कि छैनन् मलाई थाहा छैन।
अब हेर्नुहोस्
अब यति बेला जेलेन्स्कीको यो हालत हुँदा अमेरिकाको र युक्रेनको बिचमा भनाभन हुँदा अथवा कूटनीतिक मर्यादा त्यो अमर्यादित भएर छटापष्ट भएर विश्वव्यापी जाँदा रुस त गदगद छ होइन।
गदगद छ डेफिनेटली,
अब अमेरिकाले युक्रेनको खनिजमा चाहिँ आफ्नो प्रभुत्व जमाउन खोजेको थियो, जेलेन्स्कीले दिन्छु पनि भनेको थिए, त्यही बेला रुसमा तिमीलाई म दिन्छु भनिरहेछ।
किनभने
भनेपछि यो के खेल के हो भने क्या यहाँ
होइन खेल के हो भने आफ्नो चाहिँ नि अब यो स्पियर अफ इन्फ्लुएन्स भन्छ नि, यो चाहिँ आफ्नो चाहिँ नि के स्पियर अफ इन्फ्लुएन्स भनेको आफूले कहाँ पहुँच, आफ्नो पहुँच चाहिँ नि अब आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ नि राख्ने हो कि कता कता जानुपर्छ आफ्नो पहुँच, किन कता एक्ज्याक्टली को कता पल्टिन्छ भन्ने थाहा छैन।
भने को कति बेला कता पर्लकै पल्टिन्छ थाहा छैन।
अब उसले त लङ टर्ममा सोचेका हुन्छन् कि यो ग्रेटर गेम भन्छ कि ग्रेटर दुईवटा शक्तिशाली राष्ट्र बिचको चाहिँ नि ग्रेटर गेम चाहिँ नि हाम्रो यहाँ चाहिँ नि यहाँको जियो यो सानतिनो पोलिटिक्सले भ्याउँदैन कि।
भनेपछि अब साना राष्ट्रहरूको अस्तित्व सङ्कटमा परेको हो, उनीहरूको नक्सै मेटिने अवस्था आउन थाले हो। हेर्नुहोस् युक्रेनको हालत त्यस्तो छ, हामी पनि कुन बेला के हुन्छ थाहा छैन। ऊ गाँजा लिन्छु भन्छन्, त्यहाँबाट अमेरिकाबाट गाँजा लिन्छु भन्छन् ट्रम्प, अनि पानामा लिन्छु भन्छन् ट्रम्प, ग्रिनल्यान्ड लिन्छु भन्छन् ट्रम्प, क्यानाडालाई 51औं राज्य बनाउँछु भन्छन् ट्रम्प, अनि रुसले युक्रेन लिनै लागिसक्यो, लिनै लागिसक्यो।
एक्ज्याक्टली
अब साना राष्ट्रहरूको अस्तित्व सङ्कटमा परे हो के हो खासमा?
होइन, डेफिनेटली जहिले पनि सङ्कटमा छ साना राष्ट्रहरू चाहिँ नि, जहिले त्यही भएर चाहिँ नि साना राष्ट्रका नेताहरू चाहिँ नि ठुला राष्ट्रलाई चाहिँ नि बिज्याउने कुरा गर्नु हुँदैन अन्नेसेसरी के। अब सत्य तथ्य राख्नुपर्छ, सत्य तथ्य चाहिँ नि अनुसन्धान भएर आफूले आफ्नो गल्ती पनि हेर्ने, यदि आफूले गल्ती गरेको छ भने त्यसलाई पनि केलाएर हेर्नु पर्यो। आफू चाहिँ नि गल्ती गर्ने, दोष चाहिँ नि गल्ती गरेर मोटाउने होइन, अब विभिन्न प्रलोभनमा पर्ने, अब त्यस्तो गरेपछि त के हुन्छ भने उसले जहिले पनि च्याम्पुटी घुमाए जस्तो घुमाइदिइहाल्छ नि, त्यस्तै मान्छे चाहिएछ उनीहरूलाई। त्यही भएर देशको अस्तित्व बचाउनको लागि एकदम चाहिँ नि इमान्दार नेता हुनु पर्यो होइन, घुसमा नलागेको नेता हुनु पर्यो, स्वच्छ अब लामो अब दूरीसम्म चाहिँ नि विचार गर्ने क्षमता भएको मान्छे हुनु पर्यो, न कि अहिले खैरी अब जो चाहिँ नि पैसा आज मात्रै आज खाउँ अनि भोलि चाहिँ नि अब राज्य गरौँ भन्ने चाहिँ नि त्यस्तोले चल्दैन के देश। र चाहिँ नि देशलाई जोगाउन चाहिँ नि आफ्नो बोर्डर एरियालाई सुरक्षित पार्नु पर्यो। बोर्डर एरियामा पेट्रोल, बोर्डर एरियामा चाहिँ नि हामीले चाहिँ नि के भन्ने आफ्नो इन्ट्रेस्टले आफ्नो पिलरहरू नेपालकै भनौँ न, पिलरहरू कहाँ कहाँ छन्, पिलरको अब सशस्त्र प्रहरीले हेर्छ अहिले, त्यसले हेर्ने चाहिँ नि अब आफ्नो चाहिँ नि बोर्डर त आफूले सुरक्षित गर्नु पर्यो नि, त्यो छ। मैले भन्न खोजेँ अहिले तुरुन्तै चाहिँ नि आएर त्यो जथाभावी गर्ने
जस्तो हामी कहाँ पनि त छ नि लिपुलेख लिम्पिया धुराको विषयमा, सुस्ताको विषयमा भारतसँग सिमाना धेरै ठाउँमा विवाद छ। हामी पनि त्यस्तो सङ्कटबाट गुज्रिने अवस्था देख्नुहुन्छ तपाईँले? तपाईँ सीमाविद पनि भएको हुनाले मैले यो प्रश्न सोधिरहेको छु।
होइन, म त
जस्तै लिम्पिया धुराका विषयमा त चीन र भारत एक ठाउँमा आउँदा हामी बेखबर भयौँ नि त, यसअघि पनि चर्चा गरेका थियौँ।
बेखबर भएँ, त्यही त।
हाम्रो के छ हालत?
अब अहिले युक्रेन बेखबर भएन त, रसिया र उसले ट्रम्पले गर्दा बेखबर भयो।
रसिया र ट्रम्प त हो।
ट्रम्प मिलेपछि बेखबर।
हाम्रो यहाँ के छ?
अब त्यहाँ हाम्रो त्यस्तो पनि हुनसक्छ, त्यस्तो हुँदैन। तर यहाँ मलाई लाग्छ त्यो चाहिँ नि किनभने हाम्रो नेताहरूले अहिलेसम्म ब्यालेन्सै गरेको छ, वान चाइना पोलिसी बनाएको छ होइन, इन्डियालाई सँग पनि राम्रो छ, हाम्रो मित्र राष्ट्र, ओपन बोर्डर छ इन्डियामा होइन। तर के भने गद्दारीहरू पनि निस्किन सक्छ नि हामी
तर लिपुलेखमा हेर्नु नि त, नेपाललाई बायस गरेर त दुईटाले सहमति त गरे त, गरेनन्?
गरे त्यो त एउटा सानो भूभागलाई हो। तर म के भने त्यसलाई पनि हाम्रो कुटनीतिक पहल चाहिँ नि हाम्रो चाहिँ नि कमजोर भयो कि, राजनीतिक कुटनीतिक पहलहरू चाहिँ नि कमजोरै भयो। सरकार अस्ति अब उनीहरूको चाहिँ नि त्यो अस्ति निकाल्दाखेरि होइन सम्झौता अब 2015मा पनि भयो, अस्ति पनि भयो, यो चाहिँ अब वक्तव्य निकाले, वक्तव्य पनि निकालेन, यो हाम्रो सरोकारै होइन भन्छ। उनीहरूको व्यापार प्रबन्ध चाहिँ नि उनीहरूको बढ्न थाल्यो।
चुइक्क बोल्दैनन् हेर्नु त,
व्यापार त त्यो नाकाबाट बन्यो, सजिलो नाका छ, अरू नाका पनि छन्, अरू नाकालाई व्यवस्था गरेर त्यहीबाट किन जानु पर्यो होइन। अब त्यसमा बेखबर छ, हामीलाई के बेखबर छ, बेवास्ता गरेको छ भनेपछि त यो त हाम्रो देशको चाहिँ नि हितको लागि भएन नि त। यस्ता नेताहरू अब यसरी गर्दाखेरि अब यो त बुझ पचाउनु त भएन नि नेताहरूले त होइन। अगाडि चाहिँ नि यसको चाहिँ नि हामीले चाहिँ नि जे पनि नोट अफ डिसेन्ट त दिनु पर्यो। हामी झगडा गर्ने हाम्रो स्थिति छैन, तर हामीलाई चित्त बुझाएको छैन त भन्न पाउनु पऱ्यो नि, परेन?
पर्यो भन्दैनन्।
खै त हिम्मत, खै हिम्मत खै त राजनीति हामीले त एउटा वे देखाउने हो, हामीले त आफ्नो। त्यही भएर जबसम्म राष्ट्रमा चाहिँ नि यस्तो कुराहरूलाई चाहिँ नि व्यवस्था गरिन्छ, राष्ट्र कमजोर हुँदै जान्छ। राष्ट्र जोगाउनुको लागि त सही कुरा बोलिदिनु पर्यो, सही ठाउँमा छिमेकीहरूलाई मान सम्मान दिएर अरू उसको अब के चाहिँ वाद विवाद भयो भने त कुरा गर्नु पऱ्यो नि, के कुरा गर्नै नमिल्ने हुन्छ र?
अब एकचोटि हामी फेरि युक्रेनतिर फर्क्यौँ। जस्तो व्हाइट हाउसमा जुन किसिमको दृश्य देखियो नि, यसले कतिपयले ट्रम्पको भिलेन शैली भनेर भनेका छन्, कतिपयले अमेरिकालाई यसले चाहिँ नराम्रोसँग चाहिँ विश्वव्यापी रूपमा प्रदर्शित गर्यो भनेका छन्। अमेरिकाका अब डेमोक्रेट सांसदहरूले विरोध गर्ने त कुरो आइहाल्यो, रिपब्लिककै सांसदहरूले पनि यो शैलीको विरोध गरेका छन् र यसले अन्ततोगत अमेरिकालाई ठुलो घाटा हुने र ट्रम्पकै कारण चाहिँ अमेरिका नराम्रो तरिकाले फस्नेसम्म भनेका छन्। यहाँले कसरी लिनुभएको छ? त्यो कस्तो खालको कुटनीति हो?
होइन, म यसमा चाहिँ नि अब के अरे यो सिक्काको दुईतर्फै हेर्न चाहन्छु कि। एक तर्फमा के छ भने अब रसिया र अमेरिका मिलेपछि यो युद्ध विराम भएर यो चाहिँ नि यो लडाइँ चाहिँ नि बन्द हुन्छ, यो त 100% छ। अरू कुनै पनि माइकालालले युरोपियनको कसैले पनि गर्न सक्दैनन्, अथवा पहिला चाहिँ नि बाइडेनको भए अथवा कमला ह्यारिस आए भएर पनि गर्न सक्दैनन् उहाँहरूले होइन। ट्रम्पले मात्रै गर्न सक्छ, किनभने ट्रम्पले चाहिँ नि के अरे उसको पुटिनको विश्वास जितेको छ कि, अथवा पुटिनले ट्रम्पको विश्वास जितेको छ होइन।
के कुरामा यिनीहरू के ग्लुले चाहिँ जोडेको छ यी दुईजना?
भन्दाखेरि यिनीहरूको चाहिँ यो चाहिँ नि यसमा रहस्यमय पनि छ। एउटा कुरा के छ भने अब जस्तै भनौँ न, अब तपाईँको शत्रु भए तपाईँले जहिले पनि नराम्रो यो गरा, यो गद्दार, यो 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 गधा, यो चाहिँ नि पाखे भनेर भनिरहनुहुन्छ भने उसले तपाईँलाई कहिले पनि सम्मान गर्दैन नि। एउटा ट्रम्पको चाहिँ नि के छ भने अब प्रलोभन होस् जेसुकै होस् थाहा छैन हामीलाई, तर रहस्यमय चाहिँ छ।
रहस्यमय छ है सम्बन्ध ट्रम्प र पुटिन
यसले चाहिँ नि कमसेकम उसको शत्रुलाई चाहिँ नि उसको चाहिँ नि आफ्नो चाहिँ नि फाइदा हुने हो भने उसले चाहिँ नि राम्ररी डिल गर्छ। उसले चाहिँ नि विन विन सिचुएसनमा आफ्नोलाई अरूलाई मतलब गर्दैन, ऊ एकदम सेल्फिस पनि छ मान्छे, त्यो व्यापारी हो।
व्यापारी।
सिक्रेट डिप्लोमेसी भन्ने पनि छ एउटा, अमेरिका र यो रुसको एउटा सिक्रेट डिप्लोमेसी पनि हुनसक्छ, कसलाई के थाहा छ। सिक्रेट डिप्लोमेसी भनेकै त्यही हो कि ठुल्ठुलो पावरहरूमा अरू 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 देशहरूलाई चाहिँ यसो भएको छ उसो भएको छ भनेर देखाउने, अरू उनीहरू ठ्याक्कै आएर चाहिँ नि 180 गरेर चाहिँ नि सम्झौता गर्ने।
यो सेक्रेट डिप्लोमेसीले चाहिँ अरूलाई चाहिँ के असर पार्न सक्छ?
त्यही त सेक्रेट डिप्लोमेसी ठुल्ठुलोलाई फाइदा भयो, सानसानोलाई तिमीहरू नगनिनेमा पर्यो, you are not important.
भन्नुको मतलब तैँले युक्रेन खा, तैँले खाए पनि म नदेखा जस्तो अनदेखा गर्छु, मलाई खनिज पदार्थ पनि चाहिन्छ, मैले पानामा क्यानल पनि लिन पाउनु पर्यो, ग्रिनल्यान्ड पनि लिन पाउनु पर्यो, युक्रेन के अरे क्यानाडालाई पनि 51 राज्य बनाउँदा तँ चाहिँ नदेखा जस्तो गरेर बस, यो हुनसक्छ?
मलाई खनिज पदार्थ चाहिन्छ त्यहाँ, खनिज पदार्थ एक्ज्याक्टली हुनसक्छ। यसमा रुसले केही चुइकै बोलेको छ? जब चाहिँ नि यसै काहीँ पनि खबरमा तपाईँले सुन्नुभएको छ कि रुसले चाहिँ नि अमेरिकाले चाहिँ नि ल म चाहिँ नि प्यानामा क्यानल लिन्छु, अथवा चाहिँ नि उसलाई क्यानाडालाई 51औँ चाहिँ नि हामी अब स्टेट बनाउँछु, अथवा चाहिँ नि मैले चाहिँ नि अब अरू चिज जुन छ नि जियो पोलिटिकलमा चाहिँ नि मैले अब ग्रिनल्यान्ड लिन्छु भनेको चाहिँ नि तपाईँले कहीँ सुन्नुभएको छ?
यो रुस बोल्दैन, रुस बोल्दैन यसमा।
प्रतिक्रिया कहीँ गरेको छ रुसले? रुसले बोलेकै छैन नि।
यही हो सेक्रेट डिप्लोमेसी।
भनेपछि यस सिक्रेट हुनसक्छ, यो हामीले
भनेपछि साना देशहरूको नक्सा मेटिन सक्छ यिनीहरूको सेक्रेट डिप्लोमेसीले गर्दा।
हुनसक्छ, कतिपय हुनसक्छ। तर के भने त्यो त बोल्ने को भन्दाखेरि अब जेलेन्स्कीको फर्ममा अहिले युरोपियन युनियनले बोलिरहेछ नि त।
बोल्ने को त? उसले त भन्यो नि त अमेरिकाबाट पनि युक्रेन जोगाउनु पर्ने भयो भनेपछि हेर्नुहोस् त हिजो त रुसबाट अब
अब यस्तो छ कि एउटा म तपाईँलाई एउटा साधारण इक्जाम्पल दिन्छु कि अब अमेरिकाले के भनेको छ भने ट्रम्पले वार्तामा होइन, नेगोसिएसन टेबलमा चाहिँ नि अमेरिका र ट्रम्प र पुटिन अथवा अमेरिका र रसिया भए पुग्छ, अरू कोही पनि चाहिँदैन भने नि। तर के भनेको चाहिँ तपाईँले हिजो अस्ति भर्खर मैले एउटा तथ्य के सुने, I mean थाहा छ, अब भेटाएँ भने अमेरिकाको चाहिँ नि डिफेन्स बजेट वर्षको $900 बिलियन छ भने युरोपियनहरूको जम्मै मिलाएर 400 बिलियन छ, चाइनाको 300 बिलियन छ र चाइना उसको सरी रसियाको $150 बिलियन।
रसिया,
भनेपछि अन्तर हेर्नुहोस् त, शक्तिशाली यो डिफेन्स बजेटमा त युरोपियन युनियन त सेकेन्डमा आउँदो रहेछ नि त। पहिला पहिला चाइना आयो, त्यसपछि युरोपियन, अनि होइन पहिला अमेरिका, त्यसपछि युरोपियन युनियन, चाइना अनि रसिया आयो।
अमेरिका, रसिया
भनेपछि अब युरोपियन युनियनमा युरोपको जुन चाहिँ नि समस्या छ, युरोपियन युनियनलाई वास्तै नगरिकन ट्रम्पले गर्न मिल्ला? उनीहरूले अपोज त गरिहाल्छ नि। उनीहरू फेरि अब यो डेमोक्रेटिक कन्ट्रिजहरूले चाहिँ नि ट्रम्पले जे भने अमेरिका त अमेरिकाको यिनीहरू त सिटिजन त होइन, जे भने त्यही मान्ने, उसले त प्रतिरोध गरिहाल्छ नि।
भने अमेरिका र युरोपको बिचमा चाहिँ चिसो सम्बन्ध आएर दरार पैदा भयो भने विश्वमा के हुन सक्छ
त्यो त एकदम खतरा हुन्छ। किन खतरा हुन्छ भने सानसानो राष्ट्रहरू छन् नि, सानसानो राष्ट्रहरू जस्तै अब पुटिनलाई पनि कस्तो छ भने उसलाई ठुलो टोड परेको छ कि त्यो उसले फिल गरेको छ। किनभने अब ठुलो चाहिँ सोभियत सङ्घबाट 15वटा राष्ट्रहरू गयो, हामी त एकदम कमजोर भयौँ, हाम्रो स्फियर अफ इन्फ्लुएन्स घट्दै गयो होइन। र बाल्टिक स्टेट्समा पनि रसियन मूलधारका मान्छेहरू बसिरहेछन्, जस्तै रसियनहरू त अब तपाईँको लातभिया, इस्टोनिया, लिथुएनियामा बसिरहेछन् त। रसियन 20% जति रसियन पपुलेसन छ। अब रसियनहरू पपुलेसन युरोपियन युनियनमा गयो भन्दैमा त्यो रसियन अथवा रोमेनियामा पनि छन् भने त उनीहरूको इन्ट्रेस्ट अहिले अमेरिकन, अहिले भनौँ कि अमेरिकन कुनै देशमा चाहिँ नि अमेरिकनहरू छन् भने अब अमेरिकनको अब ऊ पनि त अब हेरिरहेको हुन्छ नि त, यिनीहरू कसरी दमन गरिरहेको छ कि छैन अमेरिकनहरूलाई। अब तिनका चाहिँ नि अब नागरिक भएर बसेका छन् भने अमेरिकाले त उनीहरूलाई सफ्ट गर्न त राख्छ होइन।
होइन? अब यहाँ
मैले भन्नु खोजेँ त्यसको त्यो भन्दैमा लडाइँ गर्नुपर्छ भन्ने होइन के, तर त्यो चाहिँ नि यो टेन्डेन्सी जुन चाहिँ नि एकदम
मैले देखेको खतरा नि, जस्तो हिजो युक्रेनका लागि भनेर रसियासँग युरोप र अमेरिका एकै ठाउँमा थिए, उनीहरू नलडे पनि प्रोक्सी त थियो त्यो एउटा, उनका सेना नगए पनि हात हतियार त गएका थिए, कतिपय ठाउँमा त सेना नै गएको भन्ने पनि सुनिन्छ
डेन्जर छ कि डेन्जरस छ। एक्ज्याक्टली हो, थियो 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 होइन, ट्रेनिङको लागि गएको हो भन्ने सुनिन्छ,
होइन? यस्तो अवस्था थियो। अब अमेरिका रुसको पक्षमा उभिने, युक्रेनलाई जोगाउनका लागि युरोप अगाडि सर्ने हो भने त युरोप र अमेरिकाकै लडाइँ भए जस्तो देखिने भएन र।
देखिने भयो।
अब
तर अमेरिका के भने ऊ त पन्छिन्छ, किन भन्नुहोस् न, ऊ त अमेरिका त युरोपसँग अथवा चाहिँ जोडेको छैन, एउटा पुरा चाहिँ नि ओसनै छ होइन, धेरै टाढा छ नि त। जेलेन्स्कीले पनि त्यही भयो, तैँले हाम्रो पीडा बुझेको छैनस्, हाम्रो त बाबा मान्छे मरिरहेछन् यार, त त धेरै समुद्रले तँलाई चाहिँ नि सुरक्षित पारिरहेछ, त त धेरै पढेको होस्, अनि मलाई चाहिँ नि आउँदैन त हाम्रो सुरक्षाबारे हामी बोल्न नपाउने त भनेर भनेको छ कि।
तर त्यहाँनिर ट्रम्पले पनि भनेका छन् नि, तैँले करोडौँ मान्छेहरूको भविष्यमाथि खेलवाड गरिरहेछस्, के तैँले विश्व खरानी पार्न तेस्रो विश्वयुद्ध गर्न खोज्या होस्, तँलाई तेस्रो विश्वयुद्ध गर्न दिँदैनौँ, हामी रोक्छौँ भनेर ट्रम्पले पनि फेरि कहाँ गम्भीर कुरो गरेका छन् नि।
एक्ज्याक्टली गरेछ। उसले पनि सही कुरा बोलेको छ, सही कुरा बोलेको छ यो। किनभने मैले भने नि अहिले कोही पनि माइकालाल छैन जसले चाहिँ नि यो युद्ध विराम ल्याउन सक्छ अमेरिका बाहेक, ट्रम्प बाहेकै भनौँ।
ट्रम्प बाहेक भनौँ न, अमेरिका बाहेक पनि होइन।
अहिले अब ट्रम्प राष्ट्रपति भएर अमेरिका बाहेक भनौँ म, ट्रम्प बाहेक, किनभने उसको सम्बन्ध राम्रो छ, शत्रुलाई पनि अब उसले राम्रो चाहिँ नि व्यवहार गरेको छ होइन, मान मर्यादा दिइरहेछ उसले। भनेपछि हामीले चाहिँ यो डिप्लोमेसीको एउटा ठुलो पार्ट जस्तो लाग्छ क्या मलाई। हामीले आफ्नो छिमेकी हामीले चाहिँ नि होइन, we can choose our neighbours, के अरे we can choose our friends but we can not choose our neighbours भन्छ नि, त्यही हो कि। अब साथी त हामीले छान्न सक्छौँ, तर अब छिमेकी त छान्न सक्दैनौँ।
छिमेकी त
अब हाम्रो पनि अब अमेरिका र के सरी अब नेपाल र नेपालको अब छिमेकी भनेको इन्डिया र चाइना पनिलाई त हामीले त खुसी पार्नु पऱ्यो नि सधैँ
तर हामी गरिरहेको छैनौँ त्यो,
होइन। त्यो खालि गाली गजोट गरेर नचाहिने कुरा बोलेर होइन गर्न सक्ने के होइन होइन।
हामी त कार्ड खेल्छौँ नि त, कार्ड कहिले हामी इन्डिया कार्ड खेल्छौँ, कहिले इन्डिया।
इस्युबाट इस्युमा लड न, एक ढिक्का हो न, राष्ट्र एक ढिक्का हो न एउटा इस्युमा, ल एक ढिक्का भएर अगाडि बढौँ न होइन।
त्यो गऱ्यो भने चाहिँ नि हाम्रो अब उता सीमा मिचिरहेछ हाम्रो, भनौँ न, अब कालापानी सुस्तामै हेरौँ न, मिचेको भन्छन्, अब हामीले गएर अब भनौँ न सुस्तामै हेर्नुहोस् न कति भूभाग बाँकी छ त्यहाँ। के चुप लाएर मस्तसित उनीहरू अब पावरमा आएछन्, दिल्ली घुमिरहेछन्, दिल्लीले बोलाएन भने रुला जस्तो गर्छन्। यस्तो पनि हो राजनीति। यो चाहिँ नि
अब नि सर, जस्तो ट्रम्पले प्रस्तुत गरेको कुटनीति कस्तो खालको हो त्यो कुटनीतिले अमेरिकालाई दीर्घकालीन रूपमा के असर पार्न सक्छ?
मेरो विचारमा अब ऊ त अब युरोप त एकदम रिसाइरहेछ अमेरिकासँग, किनभने उनीहरू मैले भने नि 906 भने बिलियन डलर छ भने उनीहरूको 400 बिलियन डलर छ डिफेन्स, उनीहरू पनि त शक्ति छन् नि, शक्तिशाली छन् होइन। अब अमेरिकाले चाहिँ नि अब सबै आफू एकलौटी चाहिँ नि म गर्छु भनेको छ, तर उसको अलिकति ऊ पनि बाटो छ मान्छे, उसले सुरुमा चाहिँ नि त्यो पुटिनलाई चाहिँ नि ऊ गरेर वार्तामा आउनेसम्म गरेर अनि पछि युरोपियनहरूलाई अहिले बिस्तारै उसले आफ्नो स्ट्यान्ड चेन्ज गरिरहेछ कि आफ्नो उसको ट्याक्टिक्स पनि मेरो विचारमा छ त्यसको, किन नहुनु।
त्यो आफ्नो उसको एउटा ट्याक्टिस पनि हुनसक्छ होइन, तर पुटिनको पनि ट्याक्टिस होला नि त फेरि, झन् ऊ त झन् अनि
पुटिन त अब केजिबीकै एजेन्ट हो, केजिबीकै अब एजेन्ट पहिला भएको मान्छेको त ट्रम्पलाई त के भन्छ भने होइन, उसको ट्रम्पलाई के एउटा शब्द छ भने यो चाहिँ नि पुटिनको ल्याब डग पनि भन्छ, ल्याब डग के, अथवा यहाँ तिघ्रामा राखेर कुकुर राख्ने के, तिघ्रामा कुकुर चलाइरहेछ अरे होइन ट्रम्पलाई पुटिनले, त्यस्तो भन्ने पनि शब्द आइरहेछ।
सिँगै खाइदिन्छ नि काँचै पुटिनलाई, ट्रम्पलाई।
तर त्यो अब मान्छे अब भनौँ न अब त्यो नहोला भन्छु, तर पुटिनले जे चाहन्छ त्यही नै भइरहेछ अहिले, हेर्नुहोस् त। भनेपछि कति उसको, तर अर्को विकल्प के त, विकल्प के लडाइँ गरिरहने।
अब पुटिनले जे चाहन्छन् त्यही भइरहेछ। पुटिन खुसी पार्न लागिरहेछन् कि अमेरिकी जनता खुसी पार्न लागिरहेछन् कि कसको लागि काम गरिरहेछन् ट्रम्पले?
ट्रम्पले चाहिँ नि के भने युद्ध विराम गरेर शान्ति, अब शान्तिको लागि प्रयास गरिरहेछ कि उसले। अब जुन चाहिँ युद्ध विराम भएपछि त अब ऊ भयो नि, र अब के भयो दीर्घकालीन हुनु पर्यो। अब ट्रम्प त कति 4 वर्षपछि त फेरि अर्कै आउँछ मान्छे, ट्रम्प गइसकेपछि त अब कसैले के भन्छ भने युरोपियनहरूले अब ट्रम्प हुँदासम्म चाहिँ नि नगर्ला युद्ध विराम चाहिँ नि उसले मान्ला।
पुटिनले?
अब पुटिनले ट्रम्प गएपछि चाहिँ नि अब पुटिन पनि नहोला नि, के थाहा 4 वर्षमा पुटिन पनि नहोला, अर्कै को आएर अझ पेत्रुसेक भन्ने आउला, पेत्रुसेक उसको अब विश्वासको पात्रो छ, अरू चाहिँ नि अब अरू पनि आउन सक्छन् जेनरल्सहरू होइन। अब अहिलेको छ नि अब विभिन्न खालका छन् मान्छेहरू, उनीहरू पनि आउन सक्छन्। त्यही भएर चाहिँ नि अब यो चाहिँ नि लङ दीर्घकालीन हुनु पर्यो यो।
अब यी दुईटाको केमिस्ट्री चाहिँ गजब मिलेको छ क्या, हेर्नुहोस् है। अब रक्षा बजेटको अघि यहाँले कुरा गर्नुभयो, ट्रम्पले रक्षा बजेट घटाउनको लागि प्रस्ताव राखे, पुटिन सहमत भए, चीनले मानिराखेका छैन। हिजो सी र पुटिनको सम्बन्ध भनेको भाइचारा एकदम नजिकका दाजुभाइ जस्तो थिए, आज ट्रम्पको इन्ट्रीले यिनीहरूको बिचमा पनि केही खटपट हुने हो कि भन्ने आशंका छ।
पछि चिन्ने
ट्रम्प चाहिँ सीलाई चाहिँ भित्तमै पुर्याउन खोजिरहेछन्, पुटिनले चाहिँ अँगालो मार्न खोजिरहेछन्। यसले के हुन सक्छ भन्नुहोस् त?
यो पनि इन्ट्रेस्टिङ कुरा छ कि अब तपाईँले सोच्नुभयो भने यो हाम्रो हो रक्षा बजेटसँग हाम्रो चाहिँ नि रसिया र उसको चाहिँ नि सीमा त छ नि, कमन सीमा त छ नि, चिनको सीमा विवाद पनि भइरहेको थियो, पहिला झगडै थियो, लडाइँ पनि भएको थियो होइन।
रक्षा बजेटको कुरासँग जोडेको छु है मैले। चिनको कुनै बेला त झगडै थियो नि, भएको थियो, सम्बन्ध चिसो नै हो
अब त्यो विभिन्न त्यो सम्बन्ध चिसै भएको थियो। अब यिनीहरूको चाहिँ नि मन्चुरियाको पनि कुरा आउला, अब धेरै कुराहरू छ कि यसमा। तर के छ भने अमेरिका त कस्तो बाटो पनि अब रसिया र चिन त एकदम नजिक आयो नि, भनेपछि उसलाई के पनि खतरा भयो। एउटा चाहिँ नि हाम्रो जियोपोलिटिक्समा अब दुईवटा एकदम शक्तिशाली, अब अमेरिका फर्स्ट होला, अब चिन सेकेन्ड, रसिया थर्ड होला भनौँ न, शक्तिशाली अब सैनिकको हिसाबले, सैन्य शक्तिको हिसाबले भनेपछि दुईवटा शक्तिशाली राष्ट्रले मलाई फेरि अमेरिकाले चाहिँ नि ऊ खतरा पुर्याउने हो कि भनेर दुईटालाई विभाजन गरिदियो।
सैन्य शक्तिको हिसाबले
त्यो ट्याक्टिक्स पनि हुनसक्छ
विभाजित हुन्छ नि त ट्रम्पले भन्दैमा।
होइन, हुनसक्छ, कुनै पनि बेला हुनसक्छ। किनभने अब अहिले देखिहाल्नु भयो त्यो पुटिन पनि सुन, पुटिन पनि मूर्ख छैन नि, पुटिनले पनि त आफ्नो विचार गरिरहन्छ नि।
होइन, हाम्रा देशको नेता जस्ता हुन् र एउटा यतातिर लाग्ने,
पहिला चाहिँ नि अब सिद्ध युद्ध हुँदा पहिला भनौँ अमेरिका र रसियाको झन्डै त न्युक्लियर वार क्रुसेभको टाइममा झन्डै परेको थियो 1962मा होइन। त्यस्तै गरी अब 1974मा चाहिँ नि अब निक्सनको टाइममा निक्सन र किसिन्जर चाहिँ नि गएर चाइनामा गएर चाहिँ नि ओपन उता फ्री ट्रेडमा ल्याएर चाइनासँग चाहिँ नि अब मित्रता चाहिँ नि फैलाए होइन। त्यो राम्रो पक्ष हो होइन। र के भने कहिले मित्र हुन्छ कहिले शत्रु हुन्छ, आफ्नो इन्ट्रेस्टको लागि मित्र यो चाहिँ नि खेल चलिरहन्छ।
राजनीतिमा शत्रु र मित्र हुँदैन।
हामी आफू चाहिँ नि एकदम चनाखो हुनुपर्छ। मैले यो चाहिँ सबै इक्जाम्पल लिएर यो अहिले आजको इन्टरभ्यू मलाई यहाँले बोलाउनु भएको पनि खुसी लागेको के छ भने आफूले अनुभव गरेका चिजहरू र आफूले चाहिँ नि अब पढेको लेखेको what ever चिजहरू चाहिँ नि अब सबैको अगाडि उ गर्न पाउँदाखेरि।
अब मलाई पनि अत्यन्त खुसी लाग्छ यहाँसँग यो फरक विषयमा कुराकानी गर्न पाइयो। अब भनिदिनुहोस्, ट्रम्पका कारण अहिले वासिङटनमा देखिएको त्यो अवस्थाका कारण युक्रेन र जेलेन्स्कीको भविष्य चाहिँ के देख्नुहुन्छ?
अब हेर्नुहोस्, जेलेन्स्की पनि
अब लडाइँ चाहिँ कहाँ गएर रोकिन्छ?
ल अब यो अहिले जुन भयो नि भनाभन भयो नि वासिङटनमा ओभल हाउसमा भनाभन भयो, जुन चाहिँ नि अब जेडी भ्यान्स र उसले चाहिँ नि अब डोनाल्ड ट्रम्पले उसलाई यस्तो चेपुवामा पारे, उनीहरूले यस्तो चेपुवामा पारे कि उसलाई बिचरोले यो त एकदम जेलेन्स्की जू हो मान्छे, हामीले एकदम चलाक मान्छे पनि हो, कमेडियन पनि हो, उसले हाँसेको एकचोटि पनि देखाएको छैन, एकदम सिरियस भएर गेटअपमा उसले सुट किन लाइन, अब त्यो उसले भन्ने हो र त्यो त हेपुवापन हो नि त, ठुलो राष्ट्रले सानोले हेपुवापन देखायो हो नि त।
फुटबल खेले नि, त्यो गेटअपमा पनि सुट किन कहिले लाउँदैनौ भनेर सोधे,
तर जेलेन्स्कीले भन्यो भने मलाई मेरो इन्ट्रेस्ट चाहिँ नि मेरो सुरक्षा हो, मेरो देशको सुरक्षा हो। त्यो भएको नि उसलाई के राम्रो भने ऊ जनताको सामु गएर भने भन्न सक्छ नि, ए
आँखा जुदाएर कुरा गरे,
मैले आँखा जुधेर कुरा गरेँ, यो सुरक्षामा हाम्रो मैले चाहिँ नि यसमा कम्प्रोमाइज गरिनँ र मैले चाहिँ नि यिनीहरूलाई चाहिँ नि यो खनिज पदार्थहरू पनि दिन्छु भनेर चाहिँ नि मैले त्यो जुन सम्झौता छ त्यो सम्झौतामा चाहिँ नि सम्झौता अगाडि बढाइन भन्छ नि त उसले। भनेपछि अहिले पनि उक्रेनको नजरमा, जनताको नजरमा ऊ चाहिँ नि राम्रो मान्छे भन्नु भने देशप्रेमी मान्छे भयो नि त, त्यो पनि एउटा चाहिँ नि प्लस पोइन्ट हो। अब मेरो विचारमा चाहिँ नि पछि चाहिँ नि यिनीहरू मिल्छन्। हेर्नुहोस्,
फेरि वार्ता हुन्छ अझै बाँकी छ भनेर भनिरहेछ नि त।
अझ यो त अब यो नाडी छामेको के उसले, अब ट्रम्पले पुटिनको नाडी छामेछ, अब जेलेन्स्कीले ट्रम्पको नाडी छामेछ, अब पुटिनले उसको, उसले उसको युरोपियन उसलाई यो सबै कम्बिनेसनहरू गदगद छ, गदगद छ रसिया, रसिया त गदगद छ।
रसिया गदगद, रसिया गदगद छ आज होइन,
अब रसियामा के भन्ने सुनिन्छ भने सिएनएनले भनेको रसियामा चाहिँ नि स्याम्पेन बोतलहरू छ नि खोलेन अरे, किन भन्नुहोस् न, नाकाबन्दी यो चाहिँ नि जुन स्याङ्सन्सहरूले गर्दा स्याम्पेनै थिएन अरे फ्रान्सबाट, उनीहरूले के खोले त भोड्का बोतलहरू खोले सबै, भोड्का खुसियालीमा भोड्का त यति बिक्री भएको छ अरे अहिले भोड्का।
खुसियालीमा
अब त्यही हो, मैले सिएनएनले भनेको कुरा यो, अब त्यो त्यस्तै हो।
सिएनएन फेरि कति सत्य होला र होइन भने लडाइँ कहाँ गएर रोकिन्छ त अब?
अब लडाइँ चाहिँ नि अब मेरो विचारमा यो चाहिँ नि पहिला सिजफायर त हुन्छ, अब पुटिनसँग चाहिँ नि अब पुटिनले अब सबै भएपछि अब फेरि बनाउँछ उसले, त जहिले पनि आउन सक्छ फेरि त, जब तँलाई चाहिँ नि अब when you are ready for peace you can always come back भनेको छ नि त ट्रम्पले उसलाई, Zelensky come back when you are always ready for peace भन्यो होइन।
होइन,
तँलाई चाहिँ नि अब सिज फायर गर्नु चाहन्छस् भने त सिज फायर गर्नु चाहन्छ भने आइज म कहाँ, तैँले बुझेर आइज। अब यहाँ चाहिँ नि कस्तो छ भने अब म्याक्रोन र उसको स्टामर, कि स्टामरको चाहिँ नि ब्रिटिसको, अब यिनीहरू प्रधानमन्त्रीले पनि त प्रयास त गरे नि, ट्रम्पलाई सम्झाउनु त गरे, तर उनीहरू युरोपियन देशहरूभित्र पनि छन् नि, युरोपका अब के अब यिनीहरू चाहिँ नि अब मुख्य देशहरू हुन् यिनीहरू, हात हतियार मुक्त देश, दुईटैमा आणविक हतियारको क्षमता छ, फ्रान्स र बेलायत पनि।
यिनीहरूले त उचालेको छन् नि फेरि बेलायत
अब यिनीहरूलाई पनि अब उक्रेनको लागि चाहिँ नि हात हतियार दिन पायो भने त उनीहरूकै हात हतियार बिक्री हुन्छ नि त, उनीहरूले बढी कमाउँछ नि त। त्यसो पनि हामीले सोध्नुपर्छ कि जर्मनी त उसको त अब सेकेन्ड वर्ल्ड वारपछि त अब उसले यस्तो बनाउनै पाउँदैन कति होइन, वार त यिनीहरू चाहिँ एग्रेसिभमा खालि डिफेन्स इन्डस्ट्रीमा मात्रै जान पायो जर्मनी। अब जर्मनीले के भनेको छ होइन, अब युरोप त हामी छुट्टै हुनु पर्यो, हामी चाहिँ नि के भन्छ अरे आत्मनिर्भर हुनु पर्यो, आत्मस्वयं आत्मनिर्भर हुनु पर्यो यो चाहिँ हात हतियारमा।
आत्मरक्षा स्वाभिमान।
अमेरिकासँग कसरी, अमेरिका त यस्तो चाल खेल्दो रहेछ, उनीहरूले भनिरहेछ नि त।
तर फेरि युरोप आफै पनि त अप्ठ्यारोमा छ, हेर्नु त, रिसोर्सेस केही छैन, सबै अन्तबाट ल्याउनु परेको छ, ग्यासदेखि ल्याएर इन्धनसम्म उनीहरूसँग केही पनि छैन।
छैन छैन
अब कसरी थेक्न सक्ला त युरोपले?
अब अमेरिकाको
अमेरिकाबाट नि बचाउनु पर्ने भयो कि युक्रेनलाई?
भयो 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 थियो थियो थियो।
रुसबाट त थियो होइन,
अब त्यही त हेर्नुहोस् न, यो त एकदम जटिल देख्छु म, तर केही उपाय त आउँछ जस्तो लाग्छ, किनभने मान्छेको स्वभाव हो सधैँ लड्न।
होइन युक्रेनको नक्सा मेटिन सक्छ।
सुन, प्रथम
कति कति भूमि चाहिँ युक्रेनको जान्छ त अब यो स्थितिमा?
मेरो विचारमा यो चाहिँ नि यो चारवटा जुन भने नि मैले,
नेपाल जत्रो, झन्डै नेपाल जत्रो भूमि जान्छ,
नेपाल जति साइज जस्तै साइज छ हेर्नुहोस् त, कति 1,21,000 कति छ होइन, जान्छ जान्छ, किनभने उसले त उनीहरूको रसियनवासीहरू छ नि, धेरै धेरै रसियनवासी छ।
यो जान्छ भन्छन्।
त्यो मात्र होइन, त्यहाँ चाहिँ नि रिसोर्सेसहरू भरि भरिभराउ रिसोर्सेसहरू त्यहाँ, त्यसैको लागि हो नि,
त्यसैको लागि त हो लडाइँ। अमेरिकाले यही उत्खनन गर्न खोज्या होला।
त्यसोको लागि पनि हो। र आफ्नो चाहिँ नि अब नागरिकहरूको सुरक्षाको लागि अब जुन रुसले भनौँ न
अब जेलेन्स्की साँच्चीकै अप्ठ्यारोमा छन्, हेरौँ के हुन्छ।
एकदम अप्ठ्यारोमा छन्। अहिले मैले सुनिरहेको छु कि पेत्रोसेन्को भन्ने थियो ऊभन्दा अगाडिको प्राइम मिनिस्टर, सायद उसलाई पनि ल्याउने कुरा छ,
उनलाई चेन्ज गरे, राष्ट्रपति परिवर्तन गरेपछि सेफ ल्यान्डिङ हुन्छ युक्रेन
हुनसक्छ। तर जेलेन्स्की चाहिँ नि मान्छे बाटो छ, मूर्ख पनि छ, बाटो पनि छ, अलि ढिपी पनि गर्छ बढी युरोपियनको आडमा।
जेलेन्स्कीको ठाउँ।
त्यो चाहिँ नि सायद चाहिँ नि एउटा सफ्ट जेलेन्स्कीलाई हटाएर, मेरो अनुमानमा जेलेन्स्कीलाई हटाएर अथवा केही समयसम्म जेलेन्स्कीलाई राखेर अब अलिकति राम्रो, अब पुटिनसँग अहिले ट्रम्प र अहिले जेलेन्स्की भेटेपछि त झगडा भयो नि त। अब पुटिन र जेलेन्स्की भेट्यो भने के भने झन् चर्को झगडा हुन्छ, मारामार हुन्छ, यो चाहिँ नि अझ चाहिँ नि बक्सिङै म्याच होला भने जस्तो त्यस्तो हुन्छ होइन। त्यस भएर अब जेलेन्स्कीलाई नराखेर अर्को मान्छे राख्न सक्छ कि मेरो हिसाबले सेफ ल्यान्डिङ हुनसक्छ।
त्यसले त्यो एउटा सेफ ल्यान्डिङ हुनसक्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हो, thank you very much. मलाई पनि एकदम इन्ट्रेस्टिङ लाग्यो यो टपिक चाहिँ नि।
हजुर,
हो, अब यो सेयर गर्ने हो, अब यस्तै हो होइन।
हेरौँ। हस् हस्।
हस्।